Hello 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 everyone, नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
हामी चाहिँ आज फेरि पनि लाइभ आएको छ होइन। हाम्रो लिडरहरूले दिनुभएको यो मे पोडकास्टको होइन, आज चाहिँ एपिसोड सेकेन्ड हो होइन। एपिसोड सेकेन्डमा चाहिँ मैले यस्तो इन्सपाइरिङ सपोर्टिङ हस्बेन्ड वाइफ लिएर आएको छु होइन। आज चाहिँ हामी होइन, त्योभन्दा अगाडि चाहिँ म मेरो इन्ट्रोडक्सन दिन्छु है। नमस्ते एभ्री वान, सबैजनालाई। म लक्ष्मी गुरुङ, म चाहिँ बुटवलबाट होइन। म चाहिँ 3वटा बच्चाको आमा, अनि त्यहाँबाट अहिले चाहिँ भनौँ न आफ्नो करियर चाहिँ टिचिङबाट स्टार्ट गरेको थिएँ है। त्यसपछि चाहिँ केही गर्नुपर्छ है मैले भनेर मैले चाहिँ आफ्नै क्लोथिङ बिजनेस खोलेर अहिले चाहिँ म है आफ्नो क्लोथिङ बिजनेसलाई सबै स्टप गरेर विदेश जाने भनेर बसेको मान्छे होइन। अनि पछि फेरि मैले यो बिजनेस देखेपछि चाहिँ यो बिजनेस स्टार्ट गरेर अहिले चाहिँ म आफ्नै घरमै बसेर आफ्नो बच्चाहरूसँग नै होइन क्वालिटी टाइम स्पेन्ड गर्दै यो डिजिटल बिजनेस रन गरिराखेको छु है। सो आफूलाई नै अहिले एकदमै प्राउड मम इन्टरप्रेन्योर भन्न चाहन्छु है। Thank you so much. अनि मेरो हस्बेन्ड हुनुहुन्छ विश्वास गुरुङ है, तपाईँ नि इन्ट्रोडक्सन दिनुहोस्।
नमस्ते नमस्ते। मेरो नाम विश्वास गुरुङ, म पनि बुटवलबाटै हो। हामी हस्बेन्ड वाइफ मिलेर चाहिँ अहिले यो बिजनेस गरिरहेको छौँ। राम्रोसँग जे होस् भइरहेको छ बिजनेस। अनि त्यसमा चाहिँ सबै हाम्रो एउटा टिमहरू होइन, सबै मिलेर चाहिँ गरिरहेको छ। जे होस् एकदम राम्रो छ।
ल, thank you so much है मेरो हस्बेन्डलाई पनि। मेरो हस्बेन्ड चाहिँ एकदम इन्ट्रोभर्ट हुनुहुन्छ है। आज चाहिँ हामी यसरी अब बिस्तारै हामी सँगै हस्बेन्ड वाइफ नै अब यसरी आइराख्ने छौँ होइन लाइफमा पनि। अनि सो आज चाहिँ यस्तो अमेजिङ पिपुल हुनुहुन्छ है, म उहाँलाई चाहिँ इन्ट्रोडक्सन दिन चाहन्छु है। हाम्रो विकास दाई हुनुहुन्छ कतारबाट है, एकदमै सपोर्टिभ हस्बेन्ड भन्छु म उहाँलाई चाहिँ है। सुरुबाट आफ्नो वाइफले बिजनेस स्टार्ट गर्नु अगाडिदेखि नै उहाँले नै यो बिजनेस हेरेर नै उहाँले नै स्टार्ट गर्नु भनेर आफ्नो वाइफलाई चाहिँ एउटा सुझाव दिनुभएको दाइले चाहिँ है। सो त्यही भएर उहाँ चाहिँ अरुणा सिस र दाइसँग चाहिँ म सँगसँगै कुरा गरेको होला होइन दाइ। सो अनि अब चाहिँ दाइ हजुरको अलिकति आफ्नो परिचय दिनु होला है।
हजुर। राइट। हेलो, नमस्ते सबैजनालाई। अनि first of all thank you very much बहिनी for having us in your podcast. मेरो नाम विकास राई। बेसिकली म झापाबाट बिलङ गर्छु, नेपाल। अनि दोहा कतारमा म चाहिँ बसेर काम गरिरहेको भयो 16-17 वर्ष भयो। एउटा कम्पनीमा एज अ ट्रेनिङ म्यानेजर मैले काम गरिरहेको छु। यो मेरो छोटो परिचय। अनि अरू केही थप्नुपर्छ कि बहिनी? यतिले पुग्छ?
तपाईँ बिजनेसमा आउनु भएको वाइ पनि अलिकति सेयर गरिदिनु न।
ल, भेरी गुड। ल, म यो बिजनेसमा कसरी जोडिएँ, किन आएँ भन्ने सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मेरो बिग why भने त यो चाहिँ मेरो प्लान बी हो होइन, प्लान बी हो। अलवेज हाम्रो चाहिँ जहिले पनि प्लान बी हुनुपर्छ हामीसँग, किनभने प्लान ए कहाँ गएर एक्सिडेन्ट हुन्छ हामीलाई थाहा हुँदैन। त्यसपछि प्लान बी के हो त तपाईँको भन्दाखेरि कुनै कुनै एउटा कन्टिन्जेन्सी प्लान हामीसँग हुनुपर्छ। अनि मैले पनि यो यत्रो वर्ष यहाँ विदेशमा काम गरिरहँदाखेरि अनि इन्ड अफ the day एकचोटि त हामी फर्किनुपर्छ होइन, म त नेपाल फर्किनुपर्छ, सधैँ यहाँ बसेर हुँदैन अनि बस्न मिल्दैन पनि। अनि फर्केपछि के गर्ने होला भन्ने कुराले चाहिँ मलाई जहिले पनि पछ्याइरहेको हुन्थ्यो। अनि अप्सनहरू धेरै थिए होइन, तर त्यो अप्सनहरू पनि अब कुन चाहिँ प्र्याक्टिकल हो, कुन चाहिँ एकदमै अब हामीलाई सुइटेबल हुन्छ भन्ने कुरा। अब फेरि मेरो ब्याकग्राउन्ड भनेको यहाँ चाहिँ एभिएसन सेक्युरिटी होइन, म चाहिँ एभसेक इन्स्ट्रक्टर सर्टिफाइड पनि, अनि म चाहिँ त्यो ब्याकग्राउन्डको मान्छे। अनि नेपालमा मैले त्यसको सम्भावनाहरू चाहिँ अलिक कम्ती मैले देखेको हुनाले म अलिकति मैले के गर्ने होला भन्ने चाहिँ मलाई लाग्थ्यो। यद्यपि त्यस्तो उ त थिएन, तर सडनली मलाई मेरो श्रीमतीले अरुणाले यो प्लेटफर्मको बारेमा चाहिँ पहिलाचोटि जानकारी मलाई गराउनु भएको थियो। अनि मेरो फर्स्ट इम्प्रेसन चाहिँ मैले फर्स्टचोटि उसलाई मैले भनेको थिएँ, यो चाहिँ यस्तो यो चाहिँ स्क्याम हुन्छ, मलाई नभन, यो टाइम वेस्ट नगर मैले भनेर भनेँ। उसले मलाई केही पनि भनेन। त्यसपछि अनि अर्को हप्ता आफ्टर 1 विक फेरि एकचोटि हेर्नु न, मैले हेरेँ, एकचोटि हेर्नु न, हेर्दा के भयो र भनेर अनि भनेपछि अनि मैले let's see भनेर एकचोटि म हेरौँ न भनेर मैले हेरेँ। अनि हेर्दाखेरि मलाई गजबै लाग्यो। जुन इमेल राखेर मैले भिडियो हेरेँ, त्यसपछि अनि मैले बहिनीको भिडियो हेर्नुभन्दा पहिला अर्को एकजनाको पनि मैले भिडियो हेरेको थिएँ। अनि दुइटै हेर्दाखेरि चाहिँ मलाई काहीँ न काहीँ यो चाहिँ अलिकति अलिकति गहिरेर हेर्नै पर्छ कि जस्तो लागेको थियो। अनि मैले हेरेपछि मलाई अलिकति इन्ट्रेस्ट लाग्यो। अनि जुन प्रश्नले मलाई पछ्याइरहेको थियो त्यो प्रश्नको जवाब त सायद यो हुनसक्छ कि भन्ने मलाई लाग्यो। त्यस कारणले मैले त्यसलाई अलिकति डिप डाउन गरेर हेरौँ नै भनेर अनि मैले चाहिँ अगाडि बढेर हेरेँ। त्यसपछि अनि okay, so this is what I'm looking for भन्ने चाहिँ मलाई भयो। अनि जुन समय, जुन टाइम अनि जुन ठाउँ, त्यस्ता कुराहरूको कुनै नभएको देख्दाखेरि चाहिँ ओके, यो चाहिँ म गर्न सक्छु, किनभने अलिकति मेरो ब्याकग्राउन्ड पनि योसँग चाहिँ मिल्ने भएको कारणले। अनि त्यही भएर चाहिँ मेरो बिगेस्ट भए चाहिँ त्यही हो फर्स्ट। सेकेन्ड चाहिँ के हो भनेदेखि अब केही न केही अहिलेदेखि नै गरिराखेदेखि होइन, कुनै एउटा प्लेटफर्म एउटा ठाउँ बनाइराखेदेखि अनि टेन्सन भएन नि त होइन, टेन्सन भएन। अब प्रभुलाई धन्यवाद होस्, जागिर राम्रो छ, सबै कुरा राम्रो छ होइन, जागिर अनुसारको अब महिनामा थोरै बहुत स्यालेरी पनि पाइन्छ नै, तर हु नोज टुमोरो होइन, कसले जानेको छ भोलि बिहान हामी उठ्छौँ भन्ने के ग्यारेन्टी छ, छैन नि त। तर एउटा होप, भोलि हामी उठ्छौँ है, अनि उठेर हामी यहाँ जान्छौँ त्यहाँ जान्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ हामी एउटा आशाले चाहिँ हामी सुतेको हुन्छौँ नि। अनि भोलि केही कथामा हामी उठेछ भनेदेखि नेक्स्ट के त होइन भने अनि ठिक छ यो चाहिँ मैले गर्नुपर्छ भने, अनि त्यही मैले त गर्नुपर्छ भने, तर मेरो मिसेसले चाहिँ यसलाई एप्रोच गरेको भएको कारणले ओके अलवेज लेडिज फर्स्ट भनेर चाहिँ अनि लेडिज फर्स्ट भनेर मैले चाहिँ मेरो श्रीमतीलाई मैले ल ठिक छ नि त गर नि त भनेर अनि मैले चाहिँ उसलाई ठिक रहेछ ल गर भनेर मैले अनि गराएर यसरी चाहिँ म जोडिएको हो बहिनी। मेरो बिगेस्ट why चाहिँ यही नै हो।
Okay, thank you so much दाइ है। त्यही त नि, अब बाहिर हुनुहुन्छ होइन, तैपनि अब अहिले यो बिजनेस पनि रन गरिराख्नु भएको छ साइड हसलको रूपमा होइन, सेकेन्ड पछि अप्सन, सेकेन्ड अप्सन भनौँ न, प्लान बी होइन। पछि अब नेपाल त पक्कै आउनुहुन्छ होइन, हामी चाहिँ अलिकति भनौँ न बुढेसकालमा होस् या अलिकति आफूलाई अलिकति नसकेपछि हामी के गरौँ त, अब घर गएर बस्नु पर्यो, कति एक्लै बस्नु, छोराछोरीसँग बस्न मन लाग्छ होइन, आफ्नो वाइफसँग बस्न मन लाग्छ होइन, बाबा आमासँग बस्न मन लाग्छ, त्यतिखेर हामी के गर्ने त नेपाल आएर भन्ने बेलामा तपाईँले यो Business मजाले रन गर्न सक्नुभयो होइन।
Definitely.
सो एकदमै राम्रो छ अनि एकदमै धेरै बधाई पनि छ हजुरलाई होइन।
Thank you बहिनी।
अनि यही क्वेसनमा फेरि हाम्रो अरुणा सिसलाई पनि आफ्नो इन्ट्रोडक्सनको साथै अलिकति वाइ पनि बताइदिनु हुन भन्न है हजुरलाई सोध्न चाहन्छु।
हुन्छ, धन्यवाद। नमस्ते सबैलाई। मेरो नाम चाहिँ दुईटा छ, एउटा नाम अरुणा अनि अर्को नाम चाहिँ सविता। मेरो सविता चाहिँ अब अफिसियल नाम जहाँ चाहिँ मेरो अब होइन अब स्कुलमा होइन मेरो डकुमेन्टमा सवितै छ। अनि अरुणा चाहिँ मेरो प्यारो नाम, मेरो बाजेले राखिदिनु भएको। अनि अरुणा नामले नै म सबैमा चिनिन्छु, फेसबुकमा पनि, परिवारमा पनि, गाउँमा पनि। त्यही भएर हजुरले मलाई अरुणा भन्नुभयो। अनि कतिलाई चाहिँ मेरो बिजनेस पार्टनरहरूलाई मेरो नाम थाहा छैन। अनि मेरो पेजमा पनि सविता राई एन्ड अरुणा पनि छ। त्यही भएर अनि मेरो बिगेस्ट why भनेको चाहिँ यो बिजनेसमा आउनु चाहिँ अब मेरो हस्बेन्डलाई सपोर्ट गर्नु नै हो फर्स्टमा। अनि अब भोलि गएर होइन सधैँभरि त विदेश बसाइ त हुँदैन, अनि अब घरमा आएपछि के गर्ने त, अब कुनै इन्कम सोर्स पनि बनाएको छैन। अनि मलाई चाहिँ मेरो श्रीमान चाहिँ घरदेखि टाढो बसेको मनै पर्दैन, कमसेकम घरमै बसेर होइन आफ्नै ठाउँमा बसेर कुनै जागिर गर्न पाएँ, आफ्नो एउटा बिजनेस गर्न पाएँ भन्ने त्यो सोच थियो। अनि योभन्दा अगाडि मैले सानो सानो त्यो घरेलु उद्योग पनि सोचेको हो गर्नको लागि, कि त्यसो गर्दा पो हुन्छ कि भनेर सोचेँ। तर मेरो घरमा बच्चाहरू चाहिँ सानो भएको कारणले गर्दा चाहिँ मैले त्यो घरेलु उद्योगमा चाहिँ मैले सोचेँ मात्रै, त्यो कुरामा म त्यति इन्ट्रेस्ट भएर लागि परिनँ, तरै पनि मैले कुरा चाहिँ गरेको थिएँ। अनि यसरी नै अब सोसियल मिडियामा घन्टौँ अरूको फोटो भिडियो हेरिरहँदा चाहिँ मैले पनि यो बिजनेसको विषयमा मैले जान्ने मौका पाएँ। अनि त्यही हो मेरो बिगेस्ट why भनेको नि मेरो हस्बेन्डलाई सपोर्ट गर्नु हो र आफ्नो पर्सनल रूपमा आफूले केही नयाँ कुरा सिक्नु नै मेरो यही हो। Thank you so much.
Thank you so much Aruna sis है। हजुरहरूको जस्तै म पनि आफ्नो हस्बेन्डलाई सपोर्ट गर्ने भनेर नै यो बिजनेसमा मैले स्टार्ट गरेको होइन। सो त्यही पनि आफ्नो बच्चाहरूसँग पनि मजाले हामी चाहिँ क्वालिटी टाइम बिताउन पाइरहेको छ कि अहिले यो बिजनेसले गर्दा है। नत्र त्योभन्दा अगाडि हामी त विदेश जाने भनेर कति है, मेरो बुढा र म चाहिँ 2 वर्ष चाहिँ हामी बाहिर जाने भनेर बसेको कि। अनि मेरो बुढा फेरि एक्लै जानु नमान्ने एकदमै, म गयो भने मेरो बच्चाहरू म बस्नै सक्दिनँ होला केटी भन्नुहुन्थ्यो कि उहाँले चाहिँ। अनि अब जानै त पर्यो, यहाँको बिजनेस राम्रो नभएपछि हामी विदेश जानै त पर्यो बुढा भने मैले चाहिँ कति सम्झाउनुहुन्थ्यो। उहाँ चाहिँ त्यो मनै नलाग्ने कि, मनै नलागेपछि हुन्छ भनेर दुईजनै हामी चाहिँ जान लागेको थियो होइन। अनि पछि चाहिँ अब भनौँ न भाग्यमा नभएको के भएको, हाम्रो चाहिँ भिजा आएन। अनि पछि चाहिँ अब म एक्लै जान्छु भनेर म चाहिँ जान खोजेको थिएँ। त्यही हो, अब पछि फेरि बुढालाई तानिहाल्छ नि भन्ने हिसाबले पनि होइन। तर अब हाम्रो म चाहिँ पछि यो बिजनेसमा आइसकेपछि सबै क्यान्सल गरेर बसेको हो होइन। सो मैले अब दाइलाई यसरी, दाइले अरुणा सिसले मलाई यसरी सोधिराख्दाखेरि, यो बिजनेसको बारेमा जान्न खोजिराख्दाखेरि मलाई चाहिँ कस्तो कि थाहै थिएन कि मलाई पनि उहाँले मलाई के अरे यो बिजनेसको बारेमा हेरिराख्नु भएको छ भनेर के थाहै थिएन कि। पछि उहाँले मलाई डाइरेक्ट अब फोन गर्नुभयो अनि मलाई नि इन्ट्रेस्ट छ यताउता भन्नुभयो। अनि त्यसपछि म मेरो हस्बेन्डलाई नि सोध्छु भन्नुभयो, हुन्छ भन्नुभयो। अनि दाइले अचानक फोन गरेर सोद्धा चाहिँ म कस्तो है अब हुन्छ नि त, कतिजनाको चाहिँ हस्बेन्डले सपोर्टै गर्नुहुन्न कि है, अनि कस्तो गर्नु पर्दैन यताउता भनिराख्नुहुन्छ होइन। सो यसैमा म अरुणा सिसलाई फेरि एउटा क्वेसन सोध्छु ल। अब तपाईँ चाहिँ अब जस्तै अब है हजुरको अब दाइ चाहिँ विदेशमा हुनुहुन्छ होइन, म यहाँ क्वेसन सो गरेँ, दाइ चाहिँ विदेशमा हुनुहुन्छ होइन, तर तपाईँ नेपालमा यति जिम्मेवारी सम्हालिराख्नु भएको छ कि है, आफ्नो बच्चा छ, फ्यामिली छ होइन। अनि तपाईँले अब पहिला पहिला भन्नुहुन्थ्यो मेरो गाई पनि छ, कति के के छ भनिराख्नुहुन्थ्यो होइन। अनि यति बिजी हुन्छ कि आफ्नो बच्चालाई हेर्दा मात्र पनि यति बिजी हुन्छ होइन। त्यो अवस्थामा पनि तपाईँले यो डिजिटल बिजनेस सुरु गर्छु भनेर कसरी हिम्मत कसरी आयो तपाईँलाई, त्यति थोरै भनिदिनु न।
Thank you so much. मलाई हिम्मत नै हजुरबाटै हो, फर्स्टमा चाहिँ हिम्मत मेरो मेन्टरबाटै हो होइन। अब तपाईँको फर्स्टमा मैले अब म भन्नुपर्दाखेरि म सोसियल मिडियामा घन्टौँ जबसम्म 3:30 हुँदैन बेलुका पखाएको तबसम्म म मोबाइलमा बस्थेँ क्या। अनि अब नानीहरू स्कुल पठाएपछि फ्री भएको टाइमलाई चाहिँ त मैले चाहिँ प्रायः जसो फिल्म हेर्ने, रिल्स हेर्ने, अब कुनै अब रोमान्टिक खालको होइन लभ स्टोरी खालको त्यस्तो फिल्महरू हेर्दा त म त खाजा पनि नखाने क्या, त्यस्तो हेरेको हेरेको गर्ने, त्यस्तो मजा लाग्थ्यो क्या। तर त्यही बखतमा चाहिँ हजुरको मैले त्यो बिजनेसको एड भिडियो देखेँ, त्यसपछि मलाई यस्तो जिज्ञासा भयो कि घरै बसेर लर्निङ गर्ने अर्निङ, यही शब्दले नै म हजुरप्रति एकदमै अगाडि होइन, तपाईँको बिजनेसप्रति चाहिँ म एकदमै त्यो क्युरियोसिटी भएर लागि परेकै हो। अनि अब भन्नुपर्दाखेरि यो बिजनेसले चाहिँ मलाई एउटा पर्सनल ग्रोथ गरेको छ। अब म यसरी क्यामेराको अगाडि आएर बोल्न सक्ने, भिडियो आफ्नो बनाउने खालको त्यो व्यक्तिमा पर्दिनँ थिएँ, तर आज यो बिजनेसले अनि तपाईँको सपोर्टले, फुल सपोर्टले, अनि सेकेन्डमा चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, अनि उहाँको सपोर्टले नै हो म यसरी सोसियल मिडियामा एक्टिभ भएर एउटा आर्ट भन्ने कुरा ममा आएको। अनि कतिपल्ट मैले रिल्सहरू बनाउँदा म त्यो आर्ट भन्ने एउटा एड्रिन देवानको सङलाई चाहिँ एकदमै जोड्छु क्या, किनभने आर्ट भन्ने कुरा चाहिँ मेरो मेन्टर र मेरो हस्बेन्डबाट मैले पाएको हो। अनि यसरी घरैमा बसेर आफूले फ्री भएको टाइमलाई, जुन टाइम चाहिँ मैले घन्टौँ अरूको फोटो भिडियो रिल्सहरू हेर्थेँ, त्यही टाइमलाई चाहिँ युटिलाइज गरेर आज मैले यो बिजनेसलाई दिन सकिरहेको छु है, जहाँ चाहिँ मेरो लागि एउटा नयाँ स्किलहरू, डिजिटल स्किलहरू सिक्ने मौका पाइरहेको छु। अब मैले कति नजानेका कुराहरू मैले मेरो मेन्टर होइन लक्ष्मी सिस्टरलाई सोधिरहेको हुन्छु, यो कसरी हो सिस्टर भनेर नजानेको कुराहरू त मैले म्यासेज गरिरहेको हुन्छु। अनि यसरी मलाई यो बिजनेसमा अगाडि बढ्ने अनि नयाँ कुराहरू सिक्ने मौका पनि हजुरबाट हो, अनि त्यसपछि चाहिँ मेरो श्रीमानबाट हो। अनि यसरी यो बिजनेसलाई चाहिँ अगाडि बढाइरहँदा चाहिँ मेरो परिवार भन्ने कुरा त छँदैछ, मैले हेर्नुपर्छ, टेक केयर गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ खेतीपाती पनि अलिअलि छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने काम काम हो, हामीले अर्ग्यानिक खानुपर्छ, काम गऱ्यो भने अलिकति हेल्दी पनि भइन्छ होइन। स्वस्थ खानेकुरासँग हामी सम्बन्धित भएर हामीले हाम्रो करेसाबारीमा सागसब्जी लायौँ भने पनि हामीले किन्न परेन होइन। अहिले त मैले सब्जीहरू यति धेरै छ कि मैले खाइ नसकेर कहिले ठुली दिदीकोमा पठाउँछु, कहिले छिमेकीलाई बाँड्छु, कहिले अस्ति त मैले त 4-5 केजी त मैले सब्जी त्यो हाम्रो गाउँमा हिँड्ने एकजना दिदी हुनुहुन्छ, उहाँलाई दिइपठाएँ क्या, ल दिदी बेच्नुहोस्, कति नाफा आउँछ तपाईँ लानुहोस्, इच्छा लाग्यो भने यसो मलाई 5-10 रुपियाँ दिनु, न त त्यो पनि चाहिँदैन भने क्या। अनि हेर्नुहोस् है, यदि हामी मेहनती भएर हामी यसो करेसाबारीमा सागसब्जी लायौँ भने एक त होइन स्वास्थ्य सागसब्जी होइन अर्ग्यानिक खान पाइयो, अनि अर्को कुरो चाहिँ हेल्दी लाइफ जिउन पाइयो होइन, कसरत पनि भयो। अनि अर्को कुरो चाहिँ गाईबस्तु पालेपछि दुध भनेको चाहिँ पानी नमिसाएको दुध खान पाइयो, अब घिउ पाइयो, आफ्नो छोराछोरीको लागि किन्न परेन। अनि त्यति गर्दा गर्दै पनि मलाई यो बिजनेसले चाहिँ के गर्यो भन्नुहुन्छ भने अझै नयाँ कुरा सिक्न, अझै बिजनेसमा लागि पर्न मन लाग्यो क्या। अनि यसरी दुइटै कुरालाई होइन आफ्नो फ्यामिली र यता बिजनेस दुइटै कुरालाई मिलाएर लाँदाखेरि चाहिँ एक प्रकारको आनन्द पनि लाग्दो रहेछ क्या, एकदमै आनन्द। अब योभन्दा अगाडि चाहिँ बिजनेसमा आउनुभन्दा अगाडि चाहिँ मैले टिचिङको लागि मेरो नानी ठुलो छोरा जन्मिनभन्दा अगाडि मैले कोसिस पनि गरेँ टिचिङको लागि, अब लाइसेन्सहरू बनाएँ अनि कति ठाउँमा एप्लाई गर्दा पनि अब नाम नआएपछि चाहिँ आ होस् है भन्ने पनि भयो। अनि प्राइभेट स्कुलमा पनि यसो पढाउनको लागि कतिजनाले भन्नुभयो, तर अब त्यहाँ चाहिँ त्यति राम्रो लागेन। त्यो त्यहाँ कमाउने पैसा त मैले घरमै कमाउँछु भनेर पनि त्यो गरेँ क्या। अनि घरमा पनि यता गाईबस्तुको दुध बेचेर पनि भयो, अनि अर्को कुरो केटाकेटी पनि हेरचाह भयो, बुवा हुनुहुन्छ होइन। अनि त्यसरी नै बसिरहेको बेलामा चाहिँ हजुरको भिडियो देखेपछि यसरी म आज यहाँसम्म आइपुगेको छु। अनि तपाईँलाई धेरै धेरै धन्यवाद, अनि मेरो हस्बेन्डलाई पनि धन्यवाद, उहाँलाई त म धन्यवाद दिइरहन्छु बोल्दै पछि। यति नै, thank you so much.
Thank you so much Aruna sis है। तपाईँको कुरा चाहिँ कस्तो मलाई तपाईँले त्यो फोन गरेर भन्ने बेलामा पनि यस्तो अचम्म लाग्थ्यो है, यति धेरै हिम्मत आउने मान्छे पनि हुने रहेछ, यति धेरै दुःख गरिराख्नु भएको छ। अनि मैले सोध्नु, दाइ विदेशमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, तिनवटा बच्चा छ होइन, अनि त्यही पनि अब बुवा पनि अब उमेरकै हुनुहुन्छ होइन, अनि यसरी हेरिराख ख्याल गर्नु भएको छ, तर पनि आफू पनि मजाले के यो काम पनि गरिराख्नु भएको छ कि। म तपाईँलाई देखेर यस्तो मलाई पनि कति धेरै हिम्मत आउँछ। म त अब अहिले घरमा छु, तर मैले त्यो घाँस दाउरा चाहिँ मैले गर्दिनँ कि, म त्यो पहिल्यैदेखि त्यो अलिकति नगरेको भएर होला मलाई त्यो अलिकति मन पनि लाग्दैन, अनि सक् पनि सक्दैन कि मलाई चाहिँ। सो तपाईँलाई देखेर चाहिँ हामीलाई एकदमै धेरै इन्सपायरिङ हुन्छ होइन, मोटिभेसन हुन्छ होइन, तपाईँ यसरी अगाडि बढिराखेको। सो म त दाइलाई झन् कति धेरै, दाइ पनि कति धेरै तपाईँ देखेर चाहिँ गर्व लाग्छ होला जस्तो लाग्छ कि यति मजाले यता पनि एक्टिभ हुनुभएको छ होइन, अलिकति फ्री टाइममा हो नि। कति मान्छे त अब बाहिर विदेशमा आफ्नो हस्बेन्ड हुनुहुन्छ है, मेरो हस्बेन्डले कमाएको छु भनेर चाहिँ आनन्द लागेर बस्नुहुन्छ नि त होइन, केही गर्न खोज्दैन नि त। तपाईँ त्योमा परेन कि तपाईँ त केही गर्छु म पनि भनेर है कति एक्टिभ हुनुहुन्छ कि। सो त्यसैमा एकदमै खुसी लाग्छ, तपाईँ जस्तो बिजनेस पार्टनर भेटाएर म चाहिँ एकदमै खुसी लाग्छ कि यसरी होइन एउटै प्लेटफर्ममा हामी त एउटा वाइले कनेक्ट गरेको हो नि त होइन, त्यही भएर अनि कस्तो खुसी पनि लाग्छ। अनि यसरी तपाईँहरूलाई अब यसो गर्नु है भनेपछि गरिहाल्नुहुन्छ कि। सो त्यही भएर अहिले अब 90 डेजको रिल च्यालेन्ज पनि लाइभमा लिइराख्नु भएको छ कि उहाँले। अनि म त झन् कस्तो दङ्गै पर्छु कि यति धेरै डेली लाइफमा जानु भनेको सानोतिनो कुरा होइन नि त होइन। उहाँ यस्तो हिम्मत हुनुहुन्छ क्या उहाँको, त्यो देखेर नै एकदम खुसी लाग्छ। ल हस्बेन्डजी, हजुरले नि क्वेसन सोध्नुहोस् है।
मैले सोध्ने हाम्रो विकासजीलाई हो। ए ल विकासजी, तपाईँ विदेशमा बसेर पनि श्रीमतीको यो डिजिटल बिजनेस यात्रामा सपोर्ट गर्न तपाईँलाई के कुराले तपाईँलाई चाहिँ इन्सपायर गरिराखेको छ? एकचोटि छोटकरीमा मिठो भनिदिनुहोस्।
ओके। ल विश्वास सर, तपाईँलाई धन्यवाद प्रश्नको लागि। यो मलाई प्रेरित गर्ने कुरा चाहिँ, यो प्रेरणा चाहिँ कहाँबाट आउँछ भनेदेखि मलाई पहिलो कुरा त एकदमै हाम्रो अरुणा चाहिँ एकदमै एकदमै हार्डवर्क गर्ने होइन, अनि सधैँ उसको चाहिँ मैले केही गर्नुपर्छ, मेरो पनि आफ्नो केही हुनुपर्छ, म केही गर्नुपर्छ भन्ने एक खालको जुन उसको त्यो एउटा जुनुन होइन, उसको सपना है, पहिलो कुरो उसको सपना, अनि उसको मेहनत, त्यसपछि अनि सधैँ केही न केही राम्रो गर्नुपर्छ भन्ने उसको जुन एउटा माइन्ड सेट छ, त्यो कुराले चाहिँ एकदमै मलाई उ गर्छ क्या। म यसो हेर्छु होइन, म यसो हेर्छु, विचार गर्छु। अहिले म ग्राफ, मैले हाम्रो अरुणाको ग्राफ हेर्ने हो भनेदेखि कहाँ थियो र अहिले त्यो ग्राफ चाहिँ एकदमै हरिजेन्टली होइन भर्टिकली गएको छ क्या, एकदम माथि गएको छ ग्राफ।
हजुर। हजुर।
अनि जसरी उसले इम्प्रुभ गरेको छ उसको कम्युनिकेसन स्किल, उसको पर्सनल जुन एउटा कन्फिडेन्स, अनि त्यो जुन एउटा माइन्ड सेट उसले अहिले बनाएको छ, which is commendable. अनि यो कुराहरू देख्दाखेरि चाहिँ अझ उसलाई मैले सपोर्ट गर्नुपर्छ, अनि उसको चाहिँ मैले काँधमा काँध मिलाएर उसले गर्न खोजेको कुरा मैले चाहिँ सहायता गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो कुरा चाहिँ एकदमै म जहिले पनि भन्ने गर्छु होइन, म प्रभुलाई धन्यवाद भन्छु मैले यस्तो श्रीमती पाएको छु। She is fighter, she is really fighter. अनि यो कुराले चाहिँ मलाई आफूलाई चाहिँ एकदमै मोटिभेट गर्छ के।
हजुर, हजुर। हजुर। हो, विकासजी, जे होस् हामी हस्बेन्ड भएर जे होस् हाम्रो वाइफहरूलाई होइन सधैँ घरमै मात्रै सीमित होइन नि त। अब उनीहरूको पनि इच्छा हुन्छ, के के हुन्छ होइन, उनीहरू पनि आफूलाई जे होस् सो गर्न सक्ने, जस क्यापेबल हुन्छ धेरै कुरामा। तर हाम्रो यो सोसाइटी नै, नेपालको सोसाइटी नै त्यस्तै छ नि त। जस वाइफहरू, तर हामीले चाहिँ आफ्नो वाइफहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। जस तपाईँले पनि गरिराख्नुपर्छ, मैले पनि गरेको छु मेरो वाइफलाई होइन। जस चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ हामी भन्दा पनि अझै सक्सेस होस्। हामी छोरा मान्छे भन्दा हाम्रो वाइफहरू पनि होइन, जस एउटा ब्यालेन्समा जस हस्बेन्ड वाइफहरू जानु जस धेरै बेटर हो। यस हजुरले जस आफ्नो वाइफलाई सपोर्ट गरेको देख्दा जस हामीलाई पनि जस खुसी लाग्छ।
हो नि। त्यही त।
यो सबैले गर्नुपर्ने कुरा हो नेपालमा होइन, तपाईँमा मैले मात्रै होइन कि यस यो चाहिँ नेपालको सोसाइटीले एउटा बुझ्नुपर्ने कुरा हो।
हो।
वाइफहरू भनेको घरमा मात्रै बस्ने होइन नि त होइन, तपाईँको फाइनेन्सियली पनि अगाडि बढ्न सक्छ, सबै धेरै कुरामा अगाडि बढ्न सक्छ, उनीहरूको पर्सनल ग्रोथहरू हुन्छ होइन।
त्यही त।
त्यही त जस मैले पनि देख्छु मेरो वाइफको जस पहिलाभन्दा हेर्नु न अहिले जसहरू जस पर्सनल इन्ट्रेक्सन गर्नु छ नि पर्सनहरूसँग यो चाहिँ राम्रो छ, यस खुसी लाग्छ यो कुरा यस गर्दा होइन त।
त्यही त।
Thank you.
Lakshmi बहिनीको त जुन एउटा लिडरसिप स्किल छ नि, I always admire her.
हजुर हजुर।
म जहिल्यै अरुणालाई भन्ने गर्छु, लक्ष्मी बहिनी पनि त्यो टाइगर के, टाइगर जस्तो लाग्छ मलाई, एकदमै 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 सार्प होइन।
हजुर हजुर।
अनि त्यो लिडरसिप स्किल एकदमै सही छ बहिनीको, एकदमै सही छ।
हजुर।
अनि बहिनीले भन्दै हुनुहुन्थ्यो भिजा लागेन हाम्रो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर।
एउटा कुरा के हो भने नि, जे हुन्छ नि राम्रो लागि हुन्छ क्या, जे हुन्छ राम्रो लागि हुन्छ।
त्यो त त्यही नै हो। हजुर।
कस्तो हुन्छ भने हामी चाहिँ अब पहिलो पाना होइन, पहिलो पेजलाई हेरेर हामी चाहिँ हाम्रो निर्णयहरू बनाउँछौँ, तर होल बुक्स चाहिँ माथिबाट तय गरेको हुन्छ क्या।
हजुर।
त्यस कारणले जे हुन्छ राम्रो लागि हुन्छ, अनि जे भयो तपाईँहरूको एकदमै राम्रो लागि भयो। अहिले त्यो भिजा लागेको भए सायद अहिले कहाँ है,
हजुर हजुर।
कहाँ हुनुहुन्थ्यो, अनि अब भने जस्तो काम अनि
म त रुँदै बस्थेँ होला दाइ, म त रुँदै बस्थेँ होला। म कति पिन्चे छु मेरो बुढालाई थाहा छ होइन। म छोराछोरीको बारेमा यति केही हुन हुन्न, म चाहिँ एकदमै धेरै रुने मान्छे हो होइन।
हो।
जति हाँसु नि त्यति नै पिन्चे छु कि म। उसले अलिकति चर्को स्वर गरिदियो भने नि मलाई आँसु आउँछ।
अनि त्यही भएर त, त्यही भएर जे भयो राम्रो लागि भयो।
त्यही भएर अब अर्काको देशमा भरे है काम गर्दा गर्दै अरूले मैले केही गल्ती गरेर कराइहाल्यो भने म कति रोएर बस्थेँ होला। त्यही भएर म चाहिँ यस्तो लाग्छ कि मैले त्यो भिजा नआए पनि मलाई एकदमै राम्रोको लागि रहेछ, म आफ्नै राम्रोको लागि।
हो नि, हो नि। हो।
अब हाम्रो दिदीले पनि भन्नुहुन्थ्यो कि जे हुन्छ राम्रोको लागि हुन्छ त नाति भन्नुहुन्थ्यो कि, त्यही भएर त्यस्तै भइरहेको छ मेरो लाइफमा पनि होइन।
एकदम, एकदम, एकदम।
सो अहिले चाहिँ म यही पनि भन्न चाहन्छु है, मेरो चाहिँ जापानको यो हाम्रो कन्भेन्सनमा जानको लागि चाहिँ मेरो भिजा आइसक्यो कि, सो एकदमै खुसी छु।
कङ्ग्रेचुलेसन, बधाई छ, बधाई छ।
अब त्यसमा जाने भएको छु।
मैले भनिरहेको थिएँ नि बहिनी, तपाईँको त्यो गाह्रो छैन, पेपरहरू मिलेको छ भने, कागजपत्र मिलेको छ भने त्यो गाह्रो छैन, मैले भनेको थिएँ नि। त्यो एकदमै ल बधाई छ बहिनी, एकदम हाम्रो उसबाट चाहिँ रक गरेर आउनु होइन।
हजुर दाइ,
अब प्रभुको इच्छा भएछ भनेदेखि हामी अर्को उसमा हामी पनि जान्छौँ।
नेक्स्ट टाइममा जाने। Thank you so much दाइ है। त्यही त आफ्नो श्रीमतीलाई यति हेल्प गर्नुभएको छ, यति सपोर्ट गर्नुभएको छ। सबै म चाहिँ हस्बेन्डहरू चाहिँ तपाईँहरू जस्तै होस् भन्न चाहन्छु कि होइन, तपाईँहरू जस्तै हस्बेन्ड पाओस् भन्न चाहन्छु कि। अब जो हामी त अब एकदम भाग्यमानी भयो, यति सपोर्टिभ हस्बेन्डहरू हुनुहुन्छ होइन। कतिजनाको त हस्बेन्ड सपोर्टिभ हुनुहुन्न कि, अब आफ्नो वाइफले केही गर्छु भन्दा पनि है गर्नु पर्दैन, मैले गरिराखेको छु किन गर्नु पर्यो, त घरै बस भन्ने हुन्छ नि त अनि त्यति मात्र होइन नि त, हामीलाई पनि केही गर्न मन लाग्छ, पर्सनल ग्रोथ हुन मन लाग्छ, आफूलाई पनि कहिले कहिले बुढालाई ल न के गिफ्ट दिन्छु भन्दा पनि आफ्नो पैसाले दिन मन लाग्छ नि होइन। अनि त्यो कुराहरू चाहिँ सायद कति बुढाहरूले चाहिँ बुझ्दैन कि, हस्बेन्डहरूले बुझ्दैन होइन।
हो।
सो उनीहरूले मात्रै कमाएर ल्याएर ल घरमा भात पकाएर बच्चालाई मात्रै हेरेर बसै भन्ने सोचाइको हुन्छ भने होइन। अबको बेलामा चाहिँ त्यस्तो सोचाइ चाहिँ अलिकति भयो भने चाहिँ गाह्रो हुन्छ कि है। सो त्यही भएर अहिले अब यो डिजिटली बेलामा धेरै हस्बेन्डहरूले चाहिँ आफ्नो वाइफलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर म पनि एकदमै भन्छु कि मेरो जस्तो हस्बेन्ड सबैले पाओस् भन्छु होइन। त्यही भएर सबै हस्बेन्डले चाहिँ त्यो बुझिदिनुपर्छ जस्तो लाग्छ कि अहिलेको बेलामा चाहिँ होइन। आफ्नै छोराछोरीलाई पनि आफ्नो हामीलाई आफ्नै छोराछोरीलाई पनि भनौँ न पछि आफ्नो अब ज्वाइँले या कसैले सपोर्ट गरेन भने पक्कै पनि मन दुख्छ नि त होइन।
सही हो, सही।
त्यही बाबालाई मन दुख्छ होला नि त है।
डेफिनेटली हो।
अहिले आफ्नो वाइफलाई सपोर्ट गर्दैन, अब पछि त्यसरी सपोर्ट नगर्दा मन दुख्छ नि त पक्कै पनि।
हो,
सो त्यही भएर अहिले पनि आफैले बुझेर सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ है।
हो, हो।
So thank you so much दाइ है, कति राम्रो कुरा गर्नुभयो होइन।
सही।
धेरैजनाले चाहिँ आजको यो इन्टरभ्यूबाट नै धेरै कुराहरू सिकिराख्नु भएको छ होला होइन, पक्कै पनि हजुरहरूबाट है।
आशा गरौँ।
सो अब म फेरि हाम्रो अरुणा सिसलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु है। अब त्यही त नि, मेरो पनि तिनवटा बच्चा छ होइन, हाम्रो अरुणा सिसको नि तिनवटा बच्चा, अनि कस्तो मिलेको भन्ने कि के भन्ने है। अनि त्यही त वाइमा why connect भएर नै हामी यो बिजनेसमा अहिले सँगै छौँ होइन। आज यसरी लाइभ जान पाइरहेको छ एकैचोटि होइन। सुरुमा अब जसलाई पनि मलाई पनि गाह्रो थियो यसरी लाइभमा आउँदाखेरि, अलिकति इन्ट्रोभर्ट पर्सन होइन। सो सबैजनालाई हुन्छ, अब पर्फेक्ट हुँदैन, सिकेरै जाने हो होइन। सो अहिले उहाँको नि तिनवटा बच्चा छ, घरको जिम्मेवारी, बिजनेस अब एकैचोटि लाँदाखेरि चाहिँ हजुरले कसरी आफ्नो टाइमहरू म्यानेज गर्नुभएको छ होइन। धेरैजनाले एकजना बच्चा हुनेले पनि म भ्याउँदै भ्याइन भन्नुहुन्छ होइन। अनि कति मान्छे चाहिँ हुन्छ नि त, म गाउँघरमा छु, मेरो म यस्तो मिल्दैन यताउता भन्नुहुन्छ है। उहाँहरूलाई चाहिँ हजुरले आफ्नो टाइम चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ, अलिकति टिप्स दिनुहुन्छ कि?
हजुर, अब छोराछोरी त अब होइन भइहाल्छ नि, अब उनीहरूप्रति गर्नुपर्ने हाम्रो कर्तव्यहरू त हुन्छ, तर पनि अब जुन नानीहरू स्कुल गइसकेपछिको जुन फ्रीको टाइम हुन्छ त्यो टाइम चाहिँ अब के गर्ने त भन्ने कुरा गर्दै गर्दा आउँदै गर्दाखेरि चाहिँ हो त्यही टाइमलाई चाहिँ मैले बिजनेसलाई दिने हो है। अब छोराछोरी त अब छोराछोरी हो, उनीहरूको पढ्ने टाइम होइन, उनीहरूलाई कति बेला खानेकुरा रेडी गरिदिनुपर्छ, कति बेला उनीहरूको लागि कति कुरा होइन रेडी गर्नुपर्छ, हो त्यो आफ्नै ठाउँमा छ। तर पनि यो बिजनेस चाहिँ एउटा समयको होइन फ्लेक्सिबिलिटी भएको कारणले गर्दा पनि मैले त्यो फ्री भएको टाइम होइन, मैले खालि जुन काम सकेपछिको फ्री भएको त्यो टाइमलाई चाहिँ मैले यो बिजनेसमा लगाइरहेको छु कि जहाँ चाहिँ मेरो लागि केही छ, नयाँ सिक्ने कुराहरू छ। तर कतिजना अहिले चाहिँ क्वेरी गर्दै आउनुहुन्छ हाम्रो आमा दिदीबहिनीहरू क्या, उहाँहरू चाहिँ एकदमै डाउटमा बसिराख्नु भएको छ। छोराछोरीलाई पनि सम्हाल्दै गर्दा पनि यो बिजनेस गर्न सकिन्छ भन्नुहुन्छ, कसरी त्यही टाइमको कुरा गर्नुहुन्छ होइन, अनि जहीँ जाँदा पनि हामीले गर्न सकिन्छ भनेर भन्नुहुन्छ भनेर कतिजनाले सोधिराख्नु भएको हुन्छ क्या। अनि तपाईँले भन्नुभयो चाहिँ कतिको एकजना बच्चा भए तापनि कतिले अब यो विषयलाई समय दिइराख्नु भएको छैन, तर सबै कुरा चाहिँ आफ्नो मनै हो कि, मनै भन्छु म चाहिँ। मन गरेर कुनै पनि कुरामा हामी लाग्यौँ भने चाहिँ सबै कुरा हामी मिलाएरै अगाडि बढ्छौँ। अब मेरो बिहान उठेदेखि फर्स्टमा त अब मैले मेरो किचनदेखि सुरु हुन्छ काम, अनि बाहिर गोठ गुहाली होइन, अनि स्कुल पुर्याउने छोराछोरीलाई, अनि अब सरसफाइ गर्दा नगर्दा कहिले एकै बच्चा, अनि 1 बजीदेखि 3 बजीसम्मको जुन टाइम छ त्यो टाइम चाहिँ मेरो लागि यो बिजनेसलाई नै हो दिने। रै पनि काम गर्दै गर्दा पनि मैले मेरो मेसेजहरू को कसले गरिरहेको छ मैले रिप्लाई दिनै रहेको हुन्छु, हातमा मोबाइल हुन्छ। अस्ति मेरो पोडकास्टमा चाहिँ हाम्रो गीता सिस हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँ चाहिँ रेस्ट रुममा पनि गएर के अरे मोबाइल हेर्नुहुन्छ क्या। खेतबारीमा जाँदा होस्, म गाईलाई लगेर उता खेततिर जाँदैछु भने पनि मोबाइल चाहिँ मेरो यहाँ पकेटमा हुन्छ। अनि अब त्यो होइन नोटिफिकेसन अब त्यो आउँदाखेरि चाहिँ म हेरिहाल्छु क्या। अनि हो त्यस्तो हो क्या, मैले मेरो फ्यामिली सँगसँगै मेरो बच्चाहरू सँगसँगै पनि मैले बिजनेसलाई राम्रोसँग गरिरहेको छु भने तपाईँहरू जो जति यो बिजनेसलाई हेरिरहनु भएको छ, मन हो सबैभन्दा ठुलो कुरो, म्यानेज गर्ने हो मनदेखि नै। जुन कुरामा तपाईँले आफ्नो इच्छा शक्ति लगाएर गर्नुहुन्छ भने, जुन तपाईँले आफ्नो लक्ष्य छ नि त्यो लक्ष्य पाउनको लागि चाहिँ तपाईँले सबै कुरा तपाईँले म्यानेज गर्न सक्नुहुन्छ क्या। त्यो गर्नको लागि चाहिँ हामीलाई मनदेखि नै एउटा भनौँ होइन, एउटा मनदेखि नै गर्ने इच्छा चाहना हुनु पर्यो, म चाहिँ त्यो लाग्छ है। तर जतिजनाले चाहिँ मेरो छोराछोरी छन् म अलिक सक्दिनँ भनेर ब्याक सर्नुहुन्छ भने तपाईँको लागि सक्सेस भने सफलताको ढोका हुन्छ नि, त्यो ढोका चाहिँ हामी आफैले बन्द गरेको रहेछौँ भन्ने जस्तो लाग्छ कि। अब मलाई पनि कतिपल्ट चाहिँ म फर्स्टमा भन्न चाहन्छु, यो बिजनेसको एड जब मैले हजुरको एड देख्दै थिएँ अनि मैले मेरो हस्बेन्डलाई भने यो बिजनेस त मेरै लागि पो हो कि क्या हो, घरैमा बसेर लर्निङ गर्दै अर्निङ भनेर भन्नुहुन्छ, बा म पनि गर्न सक्छु कि भनेर भन्दा चाहिँ उहाँले मलाई कराउनु भयो क्या, ए यस्तो अनलाइन भन्नुहुन्छ भन्छन् स्क्याम हुन्छ, यस्तो त योमा बस्नु हुँदैन भन्नुभयो क्या। अनि अलि अरू पनि कुराहरू थुप्रै भन्नुभएको थियो। अनि मैले चाहिँ जति पनि आएको थियो मेरो इमेलहरूमा म्यासेजहरू आएको थियो सबै मैले डिलिट गरिपठाएँ। अनि लक्ष्मीजीसँग वार्ता गरेको जति कुराहरू थियो सबै डिलिट गरिपठाएँ कि। अनि फेरि अरू धेरैजनाको पनि आयो नि त भिडियो, अनि मजाले हेरेँ बुझेँ, होइन यो त मेरै लागि हो कि क्या हो, गर्न सक्छु कि क्या हो भन्ने पनि भयो क्या। त्यसपछि मैले मेरो श्रीमानलाई एकदमै उहाँलाई चाहिँ मैले अगाडि उहाँलाई चाहिँ सोध्नको लागि अगाडि सारेको हो। अनि यसरी मैले यो बिजनेसलाई मैले मेरो फ्यामिलीलाई मेरो बच्चाहरूलाई पनि सम्हाल्दै उनीहरूलाई टेक केयर गर्दै गर्दा पनि मैले यो बिजनेस राम्रोसँग गर्न सकिरहेको छु भने हजुरहरूले पनि सक्नुहुन्छ। जहाँ इच्छा त्यहाँ उपाय, इच्छा छ भने उपायहरू चाहिँ प्रशस्त निक्लिन्छ। यति नै। Thank you so much.
Thank you so much Aruna sis है। त्यही त नि, अब त्यो इच्छा नभएपछि होइन हामीलाई अब गर्नै पर्छ, मैले मेरो इच्छा छैन भनेपछि त अब कर पनि छैन। अनि अब जसलाई इच्छा नभएपछि त अब ए भन्ने हुन्छ नि त, जो कुरो जसलाई पनि त्यही हो कि होइन, आफ्नो इच्छा छ भने जहाँ पनि पुगिन्छ, अनि मन लाग्यो भने जे पनि गरिन्छ होइन। अब त्यो मनै लागेन भने त मेन कुरो ठुलो कुरो मनै हो। तर अब यसरी आफू फ्री टाइममा अब त्यो है 2-4 घन्टा मोबाइल त्यो स्क्रोल गरेर हेरिराख्नुभन्दा पनि त्यही समयमा आफू एक्टिभ भएर काम गर्नु नै राम्रो हो नि त होइन। अलिकति आफ्नो रिल्सहरू राखेर आफ्नो कन्टेन्टहरू बनाएर होइन आफूलाई कति धेरै पर्सनल ग्रोथ हुन सकिरहेको छ नि त। अहिले अरुणा सिसको मैले हेरिरहेको हुन्छु है, यति धेरै उहाँको चाहिँ के त्यो कन्फिडेन्ट लेभल के है, यति मजाले बोल्नुहुन्छ, यति मजाले गर्नुहुन्छ। सुरुमा आउँदा सिस्टर मैले यो भिडियो बनाउनै सकेन, मैले कतिचोटि बनाएँ भनेर विचार कसरी पठाउनु भएको थियो। सेम के सबैजनाको त्यही हो, पर्फेक्ट त कोही पनि हुँदैन, तर आएपछि हामी सिक्ने हो होइन। त्यही हो, अब आफूले केही गर्छु भन्ने कुरा चाहिँ जबसम्म सुरु गर्दैन तबसम्म सक्सेसै हुँदैन। जब सुरु गर्नुहुन्छ तब हामी सिक्दै जान्छौँ कि, जब सिक्दै गएपछि हरेक कुरा हामीमा भइहाल्ने कुरा हो नि त होइन। त्यही भएर एकदमै हजुरको है अब यो टिप्स पनि धेरैजनाले लिनुहुन्छ होला पक्कै पनि होइन। जो आमाहरू हुनुहुन्छ अनि कति हाउसवाइफहरू हुनुहुन्छ होइन, अनि कति त अब के अरे अब आफ्नो भनौँ न अब जब गर्दै पनि हुनुहुन्छ तर साइड हसलको रूपमा पनि गर्न चाहनुहुन्छ, तर अब 1-2 घन्टा केही गर्छु है भन्ने उहाँहरूले पनि गर्न सक्नुहुन्छ कि यो बिजनेस चाहिँ होइन। So thank you so much है अरुणा सिस। अब हामीलाई त कमेन्टहरू पनि कति धेरै आएको छ, दाइलाई एउटा क्वेसन सोध्नु, त्यहाँबाट हामी फेरि कमेन्टतिर जाउँ होइन।
ल विकासजी होइन, तपाईँलाई म एउटा क्वेसन गर्छु ल।
हस्।
जस यो तपाईँको यो जर्नीमा तपाईँहरूले आफ्नो श्रीमती, हुन त सबै श्रीमती सबैलाई आफ्नो श्रीमती मनपर्छ होइन, त्यही पनि सबैभन्दा बढी के मनपर्छ जस एउटा भनिदिनु न यसमा।
Okay, thank you for question sir. तपाईँ कस्तो जाने नि, म मेरो प्रश्न मेरो आन्सर भन्नुभन्दा पहिला नि म सानो कुरा जोड्छु।
हजुर
जुन कुरा थोरै हुन्छ नि त्यसको भ्यालु चाहिँ धेरै हुन्छ क्या। अनि सर थोरै बोल्नुहुन्छ तर एकदमै एकदमै गजब लागिरहेछ मलाई क्या।
हजुर हो।
एनिवे, अलराइट, म यो बिजनेसको जर्नीमा मलाई हाम्रो अरुणाको सबैभन्दा बढी मनपर्ने कुरा चाहिँ के हो भनेदेखि कन्सिस्टेन्सी छ नि, जुन हार नमान्ने जुन एउटा स्पिरिट छ नि, त्यो चाहिँ एकदमै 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 प्रशंसनीय छ क्या। त्यो थाहा छ नि उसले कसरी अघि टाइम म्यानेजमेन्टको कुरा गर्यो, उसले कसरी टाइम म्यानेज गर्छ। अनि म अस्ति भर्खरै घर बसेर आएको मैले देखेको छु। अनि त्यो समयहरू सबै उसले गरेर अनि लास्टमा हैट म त भनेर अनि 90 दिनको त्यो च्यालेन्ज अझै सकेको छैन तर गइरहेको छ, ठेल्या ठेलै छ उसले होइन, ठेल्या ठेले। मैले अस्ति 8 दिनको 8 दिन 10 दिनको च्यालेन्ज गर्दाखेरि मैले एक दिन ग्याप गरेँ क्या, एक दिन ग्याप गरेँ, ए भयो भोलि जान्छु भनेर। अनि अब मैले पनि कोसिस त गरिराखेको थिएँ, तर सबै सन्दर्भ मिलेन मेरो, त्यस्तै उयो भयो। तर उसले चाहिँ छोडेको छैन, उसले छोडेको छैन। त्यो गर्दा गर्दा बिचमा अर्को टास्क आयो, उसले त्यो टास्क कम्प्लिट गरेर फेरि सुरु गरेको छ। भने जुन त्यो चाहिँ हार नमान्ने एकदमै छ नि, एउटा विनिङ स्पिरिट छ नि उसमा, त्यो माइन्डसेट, विनिङ माइन्डसेट एकदमै एकदमै प्रशंसनीय छ। सबैभन्दा मलाई बढी मनपर्ने कुरा चाहिँ उसको हार नमान्ने है। अनि अब डेफिनेटली सुरुमा चुनौतीहरू थिए, अझै छन्। चुनौती भन्ने कुरा कहिले पनि सकिँदैन, आइरहन्छन्, तर सामना गरेपछि त्यो चुनौतीलाई हामी सजिलै जब हामी ट्याकल गर्छौँ अनि त्यसपछि हामी त्यसमा विजय पक्का नै प्राप्त गर्छौँ। कुनै पनि प्रब्लमको सोल्युसन नेभर कम्स विथ के अरे, problem never comes with solution भन्छ क्या। अनि समस्या आयो भनेदेखि त्यो समाधान लिएरै आएको हुन्छ, just matter of some time. अनि त्यो चाहिँ उसले पार गर्दै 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 अहिले यहाँसम्म आइपुगेको छ। अनि त्यो विनिङ स्पिरिट छ उसँग, त्यो जुन विनिङ माइन्डसेट छ, त्यो चाहिँ सबैभन्दा मलाई मनपर्ने कुरा चाहिँ उसको त्यही हो यो जर्नीमा।
हजुर, हजुर, एकदम राम्रो हुन्छ, एकदम।
वाह दाइ, तपाईँलाई के मनपर्छ त फेरि?
मलाई त सबै मनपर्छ। अब के गर्नु, अब के भन्नु,
सबै मन होइन, आफ्नो बुढीको त मनपर्छ, तर के कुरा मनपर्छ त, कुन कुरा मनपर्छ? जस्तै दाइले भन्नुभयो अब के अरे अरुणा सिसको कन्सिस्टेन्सी, विनिङ माइन्डसेट भन्छ नि, तपाईँलाई
खै मलाई त अब सबै ठिकै लाग्छ के, सबै कुरा प्रोग्रेस भइरहेको छ, बच्चाहरू सबै टाइम म्यानेज गरिरहेको छु। खै मलाई त्यस्तो एकदम अब के एउटा स्पेसिफिक एउटा केही पनि छैन, मलाई त अब भने नि मैले सबै मनपर्छ मलाई, अब के भन्नु।
एउटा मन नपर्ने कुरा छैन भनेपछि।
त्यो कम्प्लिमेन्ट यसरी पाउनु ठुलो कुरा हो बहिनी।
एकदमै ठुलो कुरा, एकदमै सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ नि त मेरो होइन।
एकदम। हो नि।
त्यही त नि, उहाँले सायद मलाई यति सपोर्ट नगरेको भए सुरुमा त अलिकति जसलाई नै अब म बिजनेसमा आउँदा उहाँलाई नि अलिकति डाउट त थियो होइन, तर गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो कि, अनि तैँले गर, त्यहाँबाट म पनि गरौँ ल भन्ने उहाँको सोच चाहिँ त्यो थियो कि सुरुमा चाहिँ। जब म आइसकेपछि मैले गर्न थालेपछि उहाँले पनि यहाँ सेटअपहरू गर्दाखेरि उहाँ पनि ए हो कस्तो एकदमै राम्रो रहेछ उहाँले पनि के त्यो भन्नुभयो होइन। जब झन् मैले काम गर्दै जाँदाखेरि जब मेरो रिजल्टहरू आउँदाखेरि कि 3 मन्थदेखि मैले यो रिजल्टहरू देखेको नि त मेरो, त्यहाँबाट झन् उहाँलाई एकदमै टोटली म पनि कहिले गर्ने कहिले गर्ने उहाँले त्यस्तो आत्तिनु भएको थियो कि। अनि बल्ल बल्ल त्यही त नि अब हुन्छ तपाईँ नि गर्ने अब भन्दा भन्दै अब अहिले चाहिँ एक्टिभ भइराख्नु भएको छ होइन। जस म जस्तो एक्टिभ हुन चाहिँ सकिराख्नु भएको छैन, तर अलिकति मभन्दा पनि उहाँ बाहिर चाहिँ जति पनि बोल्नुहुन्छ, तर यहाँ उसमा चाहिँ सक्दैन कि उहाँले चाहिँ, तर बिस्तारै आइसक्नुहुन्छ। अब सपोर्ट गर्ने, यहाँ सपोर्ट गर्ने बुढी हुनुहुन्छ, घरमा सपोर्ट गर्ने बुढा हुनुहुन्छ होइन, त्यो भएपछि भइहाल्यो। अनि त्यसको लागि पनि धेरै धेरै thank you मेरो बुढा।
हो।
अनि हामी कमेन्टहरू हेरौँ है, कति धेरै कमेन्टहरू आएको छ है।
ल, हस्।
ओ my God, comment त यति धेरै। कमेन्ट चाहिँ हामी पालो पालो पढौँ ल सबैजनाले। म पढ्छु अनि हजुर पढ्नुहोस्, अनि विकास दाई पढ्नुहुन्छ, अनि अरुणा सिसले पढ्नुहुन्छ है, पालो पालो है सबैजनाले। सावित्री ओली दिदी हुनुहुन्छ, so proud of all together भन्नुभएको छ है।
ल, हस् हस्।
सावित्री दिदी इजरायलबाट हुनुहुन्छ है, हामीलाई हेरेर सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद सावित्री दिदी, thank you so much है।
Thank you. ल, धन्यवाद।
अनि
धन्यवाद।
दिनेश छेत्री हुनुहुन्छ, वाचिङ लाइभ फ्रम बैतडी, एकदम thank you, yes live हेरिदिनु भएको छ होइन, अझै पनि हेरिराख्नु होला। Okay, thank you दिनेशजी।
Baitadi Sudurpashchim.
हजुर।
Thank you हामीलाई सपोर्ट गर्नुभएकोमा है। माथिबाट रहेछ कि ल, यहाँ त लाइभ कति धेरै माथि रहेछ ल, के भएको आज मेरो यो चाहिँ म त तलबाट पढिराखेको रहेछु कि। ओके हुन्छ, विकास दाई हजुर पढ्नुहोस्।
Kamala Parajuli and company watching live from Pokhara भन्नुभएको छ। धन्यवाद म्याडम हजुरलाई हेरेर सहायता गर्नुभएको निम्ति, सपोर्ट गर्नुभएको निम्ति धन्यवाद। ल।
अरुणा सिस।
Sita Pun एन्डको watching live from Lalitpur, thank you ma'am हजुरको सपोर्टको निम्ति। म त उहाँलाई पुरा सपोर्ट गर्छु, उहाँको भिडियो एकदमै हेर्छु म त।
कति राम्रो गर्नुभएको छ कि उहाँ त है। उहाँ पनि मसँग चाहिँ उहाँको र मेरो जर्नी त सँगसँगै स्टार्ट भएको होइन। उहाँ टिचिङ गर्दै गरिराख्नु भएको छ नि त है, यति कन्सिस्टेन्सी दिइराख्नु भएको छ कि उहाँको पनि एकदमै राम्रो गर्नुभएको छ। सो एकदमै उहाँको लाइफबाट जर्नीबाट एकदमै धेरै इन्सपायर हुन्छु कि है।
हो, job गर्दै गर्दा भए पनि गरिराख्नु भएको छ नि त है।
Thank you so much है।
हजुर, हो।
हो, Sangi Gewali I am watching live भन्नुभएको छ होइन, वेटिङ लाइभ उहाँ चाहिँ वाचिङ लेख्नु भएको है। Thank you so much Sangi है, उहाँ पनि मेरो बिजनेस पार्टनर नै हुनुहुन्छ है, यही बुटवलबाट।
अच्छा,
एकदमै राम्रो गरेर राख्नु भएको छ है, त्यसरी नै अगाडि बढ्दै जानु होला। Thank you so much हामीलाई सपोर्ट है।
धन्यवाद। Thank you.
Rina Doherty and company लेख्नु भएको छ, hello everyone, watching live from Lalitpur Nepal. Thank you Rinaji, यस लाइभ हेरिदिनु भएको।
Thank you Rinaji है, हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। सङ्गीता तिवारी, सङ्गीता मेरो दिदीको नाम हो सङ्गीता।
दाइ हजुरको
अनि Sangita Tiwari watching live from Kathmandu भन्नुभएको छ। धन्यवाद म्याडम, हजुरले हेरेर सपोर्ट गर्नुभएको निम्ति।
Thank you Sangitaji है, एकदमै नयाँ नयाँ हुनुहुन्छ सङ्गीताजी। अरुणाजी
गोपी मगर नमस्ते हजुर, नमस्ते तपाईँलाई पनि, thank you so much सपोर्टको
नमस्ते नमस्ते गोपीजी।
नमस्ते।
निम्ति।
नमस्ते। ल।
सन्तोषी थापा वाचिङ लाइभ भन्नुभएको छ है। Thank you so much सन्तोषीजी है। आज चाहिँ धेरै इन्जोय गर्नुभयो होला काठमाडौँमा है, मिटअप सबैजना। ओ my God है, म त कसको लाइभ हेरेँ कसको लाइभ हेर्न पाउँछ होला भन्दा खोज्दै आफू जान नपाएपछि कति जान मन लाग्ने कि। अहिलेको मिटअप चाहिँ छुट्यो मेरो है। Thank you so much सन्तोषीजी है, हामीलाई सपोर्ट गर्नुभएकोमा।
ए प्रदीप पौडेल, ए हाम्रो प्रदीप होइन, मेरो त साला, मलाई त भेना भन्नुहुन्छ होला है।
मामाजी, मामाजी ए सालाजी, सालाजी।
ए
वाचिङ लाइभ काठमाडौँ। आज प्रदीप पनि गएको होइन प्रोग्राममा भेटेँ मैले। यसो एकदम मिलनसार, एकदम फ्रेङ्क मान्छे, एकदम जस्तो मान्छे बिजनेस गर्ने छिटो एकदम मान्छेसँग क्लोज हुने मान्छे, बिजनेसमा छोटो थोरै समय भेट्नु
उहाँलाई मैले फलो गरिराखेको छु।
हजुर हजुर, यस वाच लाइभ फ्रम काठमाडौँ हुनुहुन्छ प्रदीपजी, एकदम thank you.
Thank you,
Kalpu Shrestha watching live all of you भन्नुभएको छ अनि हार्ट दिनुभएको छ। धन्यवाद कल्पु श्रेष्ठ म्याडम हजुरलाई हामीलाई
धन्यवाद।
thank you Kalpa sister.
हेरेर गर्नुभएको निम्ति। कहाँबाट हुनुहुन्छ त्यो त त्यही लेख्नु भएन त।
काठमाडौँबाटै हो।
काठमाडौँबाट नै हो उहाँ पनि, हाम्रो बिजनेस पार्टनर नै हो उहाँ पनि।
ए
Jyoti Gurung watching live sis भन्नुभएको छ, thank you so much sis हजुरको स्विट सपोर्टको निम्ति। बिचको चाहिँ पढ्न आएन है के हो?
ज्योति छेत्री हो कि छेत्री गुरुङ हो, उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ।
ए जस मैले पछाडिको पढेँ।
रोक्नु ल, मेरो त फेरि तल र माथि फेरि यता पो काटेछ। Thank you so much Jyotiji है, उहाँ पनि भर्खरै आउनु भएको नयाँ नयाँ हुनुहुन्छ है।
हजुर।
पहिला पहिला मलाई नि कति म्यासेज राख्नुहुन्थ्यो, एकदमै इन्ट्रेस्ट।
ए ल।
तर आज मैले उहाँको इन्ट्रोडक्सन हेरेको थिएँ, बिचरा रुनु भएको थियो कि यो बिजनेसले यस्तै गर्छ कि हामीलाई रुवाउँछ कि है, रुवाउँछ कि यो बिजनेस साँच्ची हो। यहाँ हामी चाहिँ यस्तो आफ्नो त्यो पर्सनल ग्रोथ, यहाँको आफ्नो बिजनेस पार्टनरहरूको साथ सपोर्ट देखेर साँच्ची हो यो बिजनेसले चाहिँ हामीलाई रुवाउँछ कि। म पनि एकदमै धेरै रोएँ होइन फर्स्टचोटि काठमाडौँ गएर लाइभ जाँदाखेरि है। अनि सेकेन्डचोटि चाहिँ मैले मेरो बुढासँगै नै मैले माइलस्टोन एचिभ गर्न पाओस् भनेको भन्दा नै हामी सँगै एचिभ गरेँ, सँगै सेलिब्रेसन गरेँ होइन यहाँ बुटवलमा। So thank you so much.
यो बिजनेसले त रुवाउनु मात्रै होइन, निन्द्रा पनि हराम गरिदिँदो रहेछ। मेरो त्यस्तो भयो।
हो ल, बुढो पढ्नुहोस्। ए होइन होइन, मेरो पालो हो कि। गोकुल नेपाली है, नमस्ते Lakshmi ma'am and all sir ma'ams भन्नुभएको छ है।
Okay, thank you.
नमस्ते गोकुलजी है, thank you so much है, हामीलाई सपोर्ट गर्नुभएकोमा।
नमस्ते नमस्ते गोकुलजी।
उहाँले मलाई इन्क्वायरी गरिराख्नु भएको थियो है। Thank you so much है, हामीलाई सपोर्ट गर्नुभएकोमा। कुमार बलानी
कुमार बलानीजी हुनुहुन्छ, लेख्नुभएको।
नमस्ते होला नि।
नमस्ते, thank you, thank you. नमस्ते।
नमस्ते, क्ल्याप गर्नुभएको धन्यवाद।
नमस्ते नमस्ते।
Thank you है।
गोमा श्रेष्ठ हो।
श्रेष्ठ। हजुर।
वो विश्वास दाई र विकास दाईलाई देख्न पाउँदा धेरै खुसी लाग्यो। सर हामी त आइरहनु पर्ने भयो त, यसरी भएन यो त।
आइराख्नु पर्छ नि अनि।
एनिवे धन्यवाद।
आउनुपर्छ किनभने
धन्यवाद, धेरै धेरै धन्यवाद यसरी हामीलाई।
तपाईँहरू यसरी आउँदा खुसी हुने कति धेरैजना हुनुहुन्छ कि तपाईँहरूलाई पनि देख्न पाए हुन्थ्यो होइन, यसरी भन्ने चाहिँ धेरैजना हुनुहुन्छ। हाम्रो गोमा सिस्टर झन् एकदमै धेरै हो, विश्वास दाइ नै आउनु न भन्नुहुन्थ्यो होइन। आज चाहिँ विकास विश्वास दाइ सँगै देख्दाखेरि गोमाजी एकदमै खुसी हुनुभएको छ है। Thank you so much.
हामी नै एकदम खुसी भयो नि त गोमाको कमेन्ट देखेर। एकदम thank you Goma.
ल thank you so much है गोमा। आज चाहिँ गोमाको सेलिब्रेसन पनि गरेको थियो होइन, अनि एकदमै धेरै कङ्ग्रेचुलेसन है, त्यहाँ आउन नपाए
ए
ए
पनि यहाँदेखि मन नै देखेँ है गोमा।
बधाई छ, बधाई छ।
गोमा चाहिँ thank you.
बधाई।
Sweetie Shakya and co. Hello and namaste everyone. Namaste sis, हजुरको स्विट
नमस्ते।
ए नमस्ते।
नमस्ते।
सपोर्टको निम्ति।
Thank you so much है, हामीलाई सपोर्ट गर्नुभएकोमा। यति धेरै कमेन्टहरू छ है।
फेरि
होइन, आज कता जाउँ कता जाउँ भयो सावित्री दिदी। दिदी आज तपाईँको छुट्टीको दिन होला है, घुम्नु होला आज घुम्नु होला हजुर है।
त्योभन्दा पनि यहाँ यतापट्टि हामी पडकास्टमा छौँ, उता कता लाइभ चलिरहेको होला, अनि कता चाहिँ टाइम दिउँ भन्ने होला, बाँडेर यसरी गर्दै हुनुहुन्छ।
उहाँ इजरायलबाट हुनुहुन्छ होइन?
धन्यवाद, धन्यवाद।
यहाँ चाहिँ हामी यस्तो हुन्छ कि अब कोही लाइभ गयो भने के बोल्छ होला, के भन्छ होला, के सिक्न पाउँछ होला, कस्तो सबैजनालाई त्यही इन्ट्रेस्ट हुन्छ कि। म पनि कसैको लाइभ देखिहालेँ भने घुसिहाल्छु अनि त्यहाँ हेरिहाल्छु कि के भन्छ होला, कस्तो के साँच्ची के न के सिक्न पाउँछ नि त, एकदमै धेरै इन्सपाइरिङ मोटिभेसन पाउँछ कि लाइभबाट पनि है। Thank you so much है सावित्रा दिदी, हामीलाई सपोर्ट गर्नुभएकोमा है।
फेरि
अनि
Thank you.
इजरायलबाट
भन्नु ए वाचिङ लाइभ फ्रम इजरायल भन्नुभएको छ है। Thank you so much Savitra दिदी है।
विश्वास भेनालाई पनि बोली त रहेको छु बिन्ता, हेर सुन न।
पुरा बोल्नु भयो।
हजुर, सालीले आवाज सुन्नु बोलिरहेको छु नि म।
भेनाको आवाज सुनेको आज साली कमेन्ट हान्न आएछ। ल thank you so much सालीजी भनिदिनु न त।
एकदम thank you Binta. अब भेट्ने होला नि त अब लक्ष्मीलाई वहाँ आएर जापानमै। अब फेरि बिन्ता फेरि जापानबाट हो नि त, त्यही भएर अब चाहिँ वहीँ भेट्छ नि त लक्ष्मीलाई।
ए
उहाँ पनि मेरो हुनेवाला बिजनेस पार्टनर हो कि दाइ।
अब छिटो आउनु पऱ्यो बिन्ता,
ए ए
उहाँको पनि सानो बच्चा छ।
ल thank you so much है केटी, हामीलाई हेरेर साथ दिनुभएकोमा। ल thank you. विकास दाई।
सावित्रा दिदी फेरि भन्दै हुनुहुन्छ वाउ अमेजिङ प्लेटफर्म भन्छ। हो, यो अमेजिङ प्लेटफर्म हो है। दिदीले आज कमेन्टमा छाउनु भएको छ दिदी।
कमेन्टमा कमेन्ट भन्छ दिदीलाई आज।
धन्यवाद।
Thank you so much दिदी।
बिन्ता पौडेल अरुणाको।
Aruna sis.
Babita Paudel watching live from Pokhara. Thank you sis हजुरको स्विट सपोर्टको निम्ति। अनि उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्छ, तरै पनि यो बिजनेसलाई एकदमै राम्रोसँग अगाडि बढाइराख्नु भएको छ। उहाँको यो जर्नी देखेर पनि एकदमै मलाई त एकदमै उत्साह लाग्छ कि यसरी फुल टाइम जब गर्दै गर्दा पनि होइन, उहाँले चाहिँ गरिराख्नु भएको छ। अब धेरैजना यो बिजनेसमा त जब गर्नेहरू पनि हुनुहुन्छ नि त, त्यही भएर पनि मलाई त एकदमै अगाडि बढ्न अझै नयाँ कुराहरू सिक्न एकदमै इच्छा लाग्छ। Thank you sis हजुरको सपोर्टको निम्ति।
उहाँको मैले त्यो अस्ति उहाँको उसमा त्यो एचिभमेन्ट गर्दाखेरि मैले त्यो टेस्टिमोनी हेरेको थिएँ, म एकदमै इन्सपायर भएको थिएँ क्या उहाँको त्यो देखेर, एकदमै राम्रो।
बबिता पौडेल एकदमै राम्रो गरिराख्नु भएको छ उहाँ त होइन, एकदमै इन्सपाइरिङ मोटिभेसन है पर्सनमा पर्छ उहाँ चाहिँ होइन। So thank you so much है, good to see you all together भन्नुभएको छ है। आज हामी चारजना यसरी है हस्बेन्डले वाइफले सपोर्ट गरेको देखेर बबिताजी पनि अब एकदिन आउनुहुन्छ कि उहाँ पनि
धन्यवाद।
ए उहाँले नै हस्बेन्ड ल्याउनुहुन्छ नि त बिस्तारै।
हजुर उहाँसँग पनि अब हस्बेन्ड र वाइफसँगै फेरि यसरी हामी टुगेदर होइन पोडकास्ट गर्नेछौँ होइन। त्यो दिन पनि आउँदैछ, एकदमै वेटिङमा छु होइन, नम्बरमा मैले लेखेर राखेको छु है बबिताजी। अनि thank you so much है हामीलाई सपोर्ट गर्नुभएकोमा है। उहाँले चाहिँ जब छोड्नु भएको हो कि अरुणा सिस?
अहिले चाहिँ फुल टाइम यसैमा दिनुभएको छ, त्यही भएर अहिले जब छोडिसक्नु भयो बबिताजीले।
ए Okay ओके,
okay, thank you. ल बुढो पढ्नुहोस्।
दिपा गुरुङ नमस्ते, वाचिङ लाइभ फ्रम चितवन भन्नुपर्छ हाम्रो दिपाजीले। एकदम thank you दिपाजी, yours live हेरिराख्नु, सपोर्ट गरिराख्नुहोस् होइन।
Thank you so much है दिपाजी।
धन्यवाद। ओके, गोकुल सर फेरि आउनुभयो कमेन्ट लिएर, interesting and inspiring platform, yes it is. अनि तपाईँलाई धन्यवाद, तपाईँले लाइभ हेर्नुभयो अनि कमेन्टहरू छोड्नु भएको छ हाम्रो निम्ति सपोर्ट गरेर। गोकुल सर तपाईँलाई धन्यवाद।
Thank you so much है गोकुलजी। अनि
सुरेश श्रेष्ठ सर हुनुहुन्छ, watching live and congratulations to Laxmiji भन्नुभएको छ। हामी चाहिँ चारजना छ, लक्ष्मी सिसलाई मात्रै कङ्ग्रेचुलेसन भन्नुभएको छ। Thank you sir तपाईँको सपोर्टको निम्ति। अनि उहाँ चाहिँ अब ट्रेडिसनल बिजनेस अनर हुनुहुन्छ, तरै पनि उहाँले यो बिजनेसलाई एकदमै राम्रो गरिराख्नु भएको छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ सर चाहिँ हामी यो टिममा चाहिँ सबैभन्दा उहाँ चाहिँ प्रमुख हुनुहुन्छ, अभिभावक जस्तै हुनुहुन्छ जस्तो लाग्छ क्या। उहाँले कति कुराहरू सिकाउनुहुन्छ। हुन त अब म त्यति बोल्दिनँ, बोल्न पनि त्यति आउँदैन, तर पनि उहाँको लाइभहरू म यति हेर्छु, म भाँडाकुँडा मसाउँदैछु अथवा बढार्दैछु भने म हेरिरहेको हुन्छु क्या। उहाँले टिकटकमा पनि लाउनुहुन्छ अनि फेसबुकमा पनि हुन्छ, म हेरिरहेको छु कि। अनि उहाँको यो बिजनेस जर्नीदेखि पनि म एकदमै धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। Thank you so much sir.
Thank you.
आजको मिटअप पनि उहाँकै थ्रुबाट मैले देखेको, म उहाँलाई फलो गर्छु, उहाँलाई उहाँको हेरिरहेको हुन्छु।
एक्टिभ हुनुहुन्छ एकदम। अब हाम्रो यो बिजनेसमा त मेलहरू कमै छ, कमै भयो भने जे सबैभन्दा एक्टिभ उहाँ भनौँ।
एकदम एकदम।
अब हामी त अलिक इनएक्टिभ छौँ है।
मैले सधैँ भन्छु क्या, म कोही कोही बेला आउँछु अनि अरुणाले यसमा मिटिङमा जोइन हुनु न भन्छ, अनि म यसो हेर्छु, सर्र घुमाउँछु, म मेलै देख्दिनँ क्या।
हजुर
अनि ए कोही मेलै रहेनछ भनेको सुरज सर हुनुहुन्छ त खोज्नु न त्यहाँ हुनुहुन्छ भन्छ सुरज।
हजुर,
अनि खोज्दै खोज्दै पेज पल्टाइ सुरज सर देख्छु क्या म, अनि हुनुहुँदो रहेछ भनेर। अहिले त अलिक बढिरहेको छ।
सुरेश सर यति एक्टिभ हुनुहुन्छ कि साँच्ची हो क्या, सबै मेलहरूले सुरेश सर जस्तो हुनुपर्छ कि त्यस्तो लाग्छ कि मलाई।
हुन त अहिले हामी प्रदीप पनि जस एक्टिभ हुँदैछ होइन, प्रदीप पनि
प्रदीप नै एक्टिभ हुनुहुन्छ, प्रदीपजी पनि। अब मेरो बुढो नि एक्टिभ हुनुहुन्छ, विकास दाई नै एक्टिभ हुनुहुन्छ
हामी ठिक ठिकै एक्टिभ हो हामी।
होइन, ठिक ठिकै एक्टिभ होइन। अब हुँदै जाने हो नि त, यो त सुरुवात हो।
अब यस्तो नि यो बिजनेसमा चाहिँ कतिले के भन्छन् भने यहाँ चाहिँ आमा दिदीबहिनीले मात्रै गर्नु हुने रहेछ है, प्रायः म सबै आमा दिदीबहिनी मात्रै देख्छु भन्नुहुन्छ क्या, तर आमा दिदीबहिनीले मात्रै गर्न सक्नुहुन्न।
हजुर।
उहाँ चाहिँ होइन, अब जो पनि एउटा श्रीमानहरू हुनुहुन्छ अथवा बोइज हुनुहुन्छ उहाँहरूले सबैले गर्न सक्नुहुन्छ क्या। अनि तर प्रायः चाहिँ यो बिजनेस चाहिँ महिलाहरूले मात्रै गर्ने रहेछ भनेर भनिरहेको सुन्छु क्या म, मलाई पनि कतिले त्यसै भनिरहेछन्, तर त्यस्तो होइन नि त।
महिलालाई सपोर्ट गर्ने पछाडिबाट पुरुष हुनुहुन्छ, हजुर पुरुष हुनुहुन्छ, पुरुषले सपोर्ट
त्यही भएर प्रत्येक हामी बिजनेस ओनरहरूको चाहिँ जो जो महिला हुनुहुन्छ उहाँहरूको प्रत्येक हस्बेन्डलाई चाहिँ बिजनेसमा यता अगाडि राख्नुपर्छ क्या, आफू लाइभ गएको बेलामा।
होइन, सपोर्ट गर्ने पुरुष हुनुहुन्छ, उहाँहरूले सपोर्ट गरेर नै हामी यहाँ यसरी अगाडि आउन पाएको हो होइन।
तर बस्नै दिँदैन,
यसरी आफ्नो स्टोरीहरू सेयर गर्न पाइरहेको छौँ, हामी कति धेरैजनालाई इन्सपायरिङ गर्न पाइरहेको छौँ होइन। त्यही भएर हरेक महिलाको पछाडि चाहिँ पुरुष हुन्छ भन्ने चाहिँ यो चाहिँ अब हामीले साबित गर्दैछौँ होइन।
पुरुषको पछाडि महिला हुन्छ नि।
अनि हामी पनि एक्टिभ हुन सक्छ, हामी पनि केही गर्न सकिन्छ भन्ने त्यो पनि प्रुभ गर्दैछौँ। अनि प्लस है अब यस्तो सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ भने पक्कै पनि त्यो त झन् एकदमै धेरै पोसिबल छ है। Thank you so much Suresh sir है, कङ्ग्रेचुलेसन भन्नुभएको छ है। आज चाहिँ सायद मेरो हस्बेन्डसँगै लाइभमा देखेर होला मलाई कङ्ग्रेचुलेसन भन्नुभएको होइन। धेरै धेरै thank you है, thank you भन्नुहोस् हजुरले पनि।
भनिसक्यो त्यहाँदेखि वान सेकेन्ड फेरि thank you Suresh, सुरेशजीलाई एकदम धेरै धेरै thank you.
हो,
Thank you so much है।
I look up to him.
ल विकास दाइ हजुरको होला।
मेरो हो। ए Manju Merembe Subba, hello my beautiful business partners watching live from New York.
नि
न्युयोर्क, हजुर, युएस।
ल, thank you, thank you, thank you very much.
hello hello है, thank you so much हामीलाई सपोर्ट गर्नु भएकोमा है, धेरै धेरै धन्यवाद।
Thank you for. ल, हामी ग्लोबल्ली पनि छौँ है, यसको मतलब चाहिँ।
त्यही हो, हामी चाहिँ यहाँ एक ठाउँमा मात्रै छैनौँ है, हामी चाहिँ ग्लोबली छौँ, जहाँबाट नि रन गर्न सकिन्छ, जहाँबाट नि स्टार्ट गर्न सकिन्छ। सो
सावित्रा ओली दिदी हुनुहुन्छ, so proud of all together, thank you so much दिदी। आजको यो कमेन्टमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ उहाँ हुनुहुन्छ है, सावित्रा ओली दिदी हुनुहुन्छ है।
हजुर, हो।
हुन्छ, thank you so much दिदी है।
Thank you so much.
ल, विशाल भारती सिवारो भन्नुभएको छ है, सिवारो सिवारो है, सिवारो ए
सेवा सेवा सेवा।
ल,
सरी।
विशाल भाइ, thank you so much, तपाईँले हामीलाई यसरी सपोर्ट गरिराख्नु भएको छ।
यो विशाल,
अब विशाल भाइ
विशाल भारती भने चाहिँ हजुरले चिन्नु भएन होला होइन?
पनि अब यो बिजनेसमा आउनुपर्छ है।
हजुर। ए
भाइ चाहिँ मेरो my dear भाइ हो होइन, यहाँ मसँगै
ए
हजुर हजुर।
कतारमै हुनुहुन्छ अनि
ओके ओके, हजुर,
ए
मेरो प्यारो भाइ हो। अनि उसले पनि मलाई फलो गर्छ अनि उसले पनि
ए
हजुर
ए ओके ओके,
इच्छा गरिराखेको छ, उसले बुझ्दैछ, म बुझाइराखेको छु।
ए ओके ओके, एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ।
ल भाइ।
अहिले चाहिँ अब हजुरहरूले देखिराख्नु भएको छ होइन।
हजुर
विकास दाइ नि भर्खरै अब त म कसरी अगाडि बोल्ने होला बहिनी भन्दै हुनुहुन्थ्यो, अहिले हेर्नु न यस्तो मजाले होइन दाइ, यहाँ जे कुरा पनि आफसे आफ हुने कुरा रहेछ कि होइन। कति मान्छेले भनिरहेको छौँ नि त, हामी यसरी लाइभ जान सकिँदैन, बोल्न सकिँदैन, त्यो भनेको आफसे आफ हुने कुरा रहेछ कि होइन, आफै सिक्न खोज्ने रहेछ कि सबै कुरा है। So thank you so much है विशालजी, हामी पनि वेटिङमा छौँ, तपाईँ पनि सँगै हामीसँग काम गर्नलाई है।
हजुर हजुर।
Thank you. बुढो पढ्नुहोस्।
गोकुल नेपालीजी हुनुहुन्छ, watching and sharing this live, interesting and inspiring platforms लाग्यो, वाचिङ फ्रम एब्रोड। ए उहाँ पनि जस बाहिरै हुनुहुँदो रहेछ।
बाहिर हुनुहुन्छ।
हजुर, thank you Gokulji हजुर कमेन्टको लागि।
ए गोकुलजी कहाँबाट हुनुहुन्छ त्यो पनि जानकारी गराउनु भएदेखि अझै हामीलाई मजा आउँथ्यो। त्यो पनि गोकुलजी यसो लेखिदिनुहोस्।
उहाँ पनि कतर, उहाँ त उहाँले कहाँबाट भन्नुभएको थियो, साइप्रसबाट भन्नुभयो कि कतारबाट भन्नुभएको थियो कि उहाँ पनि यतै ए बहराइनबाट भन्नुभयो कि यताबाट हो उहाँ पनि है।
ए ए ए
सो इन्ट्रेस्ट चाहिँ हुनुहुन्छ, उहाँ पनि बुझ्दै हुनुहुन्छ है। हुन्छ, बुझ्दै गर्नुहोला, एकदमै राम्रो प्लेटफर्म छ है।
हजुर हेर्नु।
Thank you so much हामीलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि
Purna Gurung
Purna Gurung digital watching live भन्नुभएको छ, thank you so much हजुरको
watching live.
हजुर,
कमेन्टको निम्ति। यहाँ चाहिँ म घरिघरि घरिघरि म्युट गरिरहेको छु कि, किनभने यहाँ मेरो वरिपरि छोराछोरी छ नि त, त्यही भएर घरिघरि बोल्छन्,
धन्यवाद।
ए okay okay okay,
disturb गर्छन्।
Okay, thank you so much Purnaji है। उहाँ पनि मोरङबाटै हुनुहुन्छ कि? तपाईँ त नजिकै हुनुहुन्छ होला के अरे अरुणासी सायद मोरङ।
ए मोरङ कहाँनिर है नजिक?
नजिकै त नजिकै, अब भेटघाट छैन, यसो बोलचाल भएको छैन।
अब मोरङतिर नि अब भेटघाट।
अस्तिको मिटअपमा हामी भेला भएको थिएनौँ, उहाँ हुनुहुन्न थियो।
ए उहाँ अलिक पछि आउनु भएको है। ल thank you so much Purnaji है, धेरै धेरै धन्यवाद। अनि चाहिँ हुनुहुन्छ मनिषा थापा वाचिङ, ए मनिषा र वाचिङ फ्रम USA भन्नुभएको छ है।
मनिषा
Thank you so much Manisha र हामीलाई सपोर्ट गर्नु भएकोमा है।
Thank you, thank you.
हाम्रो बिजनेस चाहिँ हामी ग्लोबली भनिराखेको हुन्छौँ है, किनभने आज नै तपाईँ सबैजनाले थाहा पाइसक्नुभयो होइन, कतिजना अब इजरायलबाट होइन, यता विदेशबाट कति धेरैले आज म्यासेज गरेर के अरे कमेन्ट गरिराख्नु भएको छ है। Thank you so much, हजुरले पनि हामीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Pradeep Paudel watching live Kathmandu from Kathmandu. ए प्रदीप त्यही त उसमा मिटअपमा आज काठमाडौँ भएको लागि होइन।
Thank you so much है प्रदीपजी।
Thank you Pradeep.
अनि
Ritu Bhusal Bhandari watching live from Butwal. Sis भन्नुभएको छ, we are bros are also here.
ए अच्छा अच्छा, हो नि त,
Anyway, jokes apart, धन्यवाद तपाईँलाई।
सबैलाई देख्नु भयो रहेछ ऋतुजीले।
Thank you so much है रितु सिस, ब्रोहरू पनि हुनुहुन्छ ल आज चाहिँ। Thank you every one है, यति धेरै कमेन्ट है हामीहरूलाई यति धेरै माया गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा धेरै धेरै thank you है। अब चाहिँ हामी फेरि नेक्स्ट क्वेसनमा जानेछौँ होइन। अनि यो चाहिँ पहिला अरुणा सिसलाई सोध्छु है, अनि त्यहाँबाट चाहिँ दाइलाई सोध्नु होला है। यो लास्ट क्वेसन है अरुणा सिस हजुरलाई। अनि त्यही पनि सँगै के सुरु गर्न चाहने यस्तो हस्बेन्ड वाइफ है, हामी जस्तै है, मैले चाहिँ हामी जस्तै सँगै केही सुरु गर्न चाहने तर डराइरहने कपल्स, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यही पोडकास्टबाट हजुरले?
Thank you so much क्वेसनको लागि। म यही भन्न चाहन्छु, तपाईँ आफ्नो लाइफमा अगाडि बढ्न चाहनुहुन्छ, केही नयाँ गर्न अथवा सिक्न चाहनुहुन्छ, एउटा भविष्यको लागि आफ्नो फ्यामिलीको सपोर्टको निम्ति तपाईँ केही गर्न चाहनुहुन्छ, सायद इन्कमको रूपमा यो बिजनेसलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ डराएर डाउटमा नबस्नुहोस्। यहाँ तपाईँलाई सिस्टम छ सिक्नको लागि, यति राम्रो सिस्टम छ तपाईँलाई एउटा सिक्नको लागि। अब होइन मेन्टर हुनुहुन्छ सिकाउने भन्ने, अनि त्यो मात्रै भएन, यहाँ चाहिँ अब सिस्टम छ, हजुर यहाँभित्र पस्नुहोस्, तपाईँको लागि यो बिजनेस बेस्ट छ कि छैन, तपाईँको लागि यो बिजनेस चाहिँ आउने दिनको लागि अथवा भनौँ आफ्नो सुन्दर परिवारको लागि तपाईँलाई सपोर्ट गर्ने खालको छ कि छैन, हेर्नुहोस् बुझ्नुहोस्। किनभने यहाँ सिस्टमभित्र पसेर बुझ्नको लागि चाहिँ तपाईँलाई एकदमै सजिलो छ। आफ्नो इमेल रजिस्टर गर्ने हो, अनि त्यहाँ तपाईँले राम्रोसँग हेर्नुपर्छ यो बिजनेस कस्तो हो के हो भनेर, मोडलहरू बुझ्ने हो, हेर्ने हो, राम्रो लाग्यो भने अगाडि बढ्ने हो है। अनि अब जहाँ चाहिँ हामीले फ्यामिलीलाई होइन सपोर्ट गर्दै होइन आफ्नै ठाउँमा आफ्नै देशमा हामीले गर्न सकिन्छ, एउटा फुल टाइम जब गर्दै गर्दा पनि यो बिजनेस गर्न सकिने रहेछ भन्ने कुरा पनि मैले यो बिजनेसमा थाहा पाएको छु। अनि त्यही भएर मैले मेरो हस्बेन्डलाई पनि यही भनेको, तपाईँ अहिले जोइन हुनु, पछिको लागि हो यो बिजनेस, हामी अहिले जोइन हुँदै गरौँ, केही कुरा सिक्दै गरौँ भनेर पनि मैले उहाँलाई पनि एकदमै मैले भनेर उहाँ पनि जोइन हुनुभएर अहिले एकदमै अगाडि बढिराख्नु भएको छ, एकदमै एक्टिभ भइराख्नु भएको छ मेरो हस्बेन्ड पनि। अनि तपाईँहरू डराएर नबस्नुहोस्। मैले अघि नै पनि भनिरहेको थिएँ, जब हामी डराउँछौँ भने चाहिँ हाम्रो लागि चाहिँ यो भन्छ नि ब्लेसिङको जुन वे हुन्छ नि होइन, आशिषको त्यो ढोकाहरू चाहिँ हामी डराएर बस्छौँ भने चाहिँ हामी आफैले बन्द गर्छौँ क्या। तर डराएर नबस्ने क्या, मेरो लागि यहाँ केही छ, सपोर्टिभ कम्युनिटी हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ भने तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले आफ्नो र आफ्नो फ्यामिलीको लागि यहाँ केही छ भनेर जान्नु भएको छ भने चाहिँ अगाडि बढ्नुहोस्, त्यत्तिकै नबस्नुहोस् भन्न चाहन्छु।
Thank you so much है अरुणा सिस। हो, कतिपय चाहिँ अब हामी, मलाई नि त्यो कति धेरै म्यासेजहरू आइराखेको हुन्छ कि मेरो श्रीमतीले गर्नुहुन्छ है, म यता छु, म चाहिँ मिल्दैन तर मेरो श्रीमतीले गर्नुहुन्छ भन्नुहुन्छ कि, तर किन मिल्दैन? अहिले दाइ हुनुहुन्छ अब्रोडमा, उहाँ बाहिर हुनुहुन्छ होइन, बाहिरबाट गरिराख्नु भएको छ। अरुणा सिसले यहाँ झापा मोरङबाट गरिराख्नु भएको छ होइन, आफ्नो फ्यामिलीलाई टेक केयर गर्दै छोराछोरीलाई यति धेरै बिजी हुँदा पनि उहाँले यहाँबाट गर्नुभएको छ है। तर उहाँले यो गर्नु भनेको नै अलिकति आफ्नो हस्बेन्डले सपोर्ट गरेर ल गर्दा हुन्छ है भनेर अब सपोर्ट गरेर त उहाँ अघि बढ्नु भएको नि त होइन। त्यही भएर अब उहाँ दाइले पनि अब विदेशबाट गरिराख्नु भएको छ, आफू यति बिजी हुनुहुन्छ दाइ, मैले फोन गर्नुहुन्छ, यति बिजी हुनुहुन्छ कि यति बिजी सेड्युलमा पनि आफ्नो लागि, पछिको लागि, मेरो भविष्यमा होइन, मेरो बच्चा बच्चीको लागि भनेर चाहिँ 1-2 घन्टा समय निकालेर हजुरले पनि यो बिजनेस गरिराख्नु भएको छ भने पक्कै पनि हामी त्यसरी उहाँहरूले पनि सक्नुहुन्छ कि होइन। अब कुनै पनि कुरामा आफूलाई डर लागेको छ भने होइन, मान्नुपर्छ डर चाहिँ किन है, किनभने त्यो कुराले हामीलाई कुनै कुराहरू नराम्रो गर्न हामीलाई छेक्छ डरले होइन। सो अब डराइराख्ने भन्दा फेरि अगाडि बढ्न नसक्ने गरेर डराएर बस्नु पनि मिल्दैन कि होइन त, होइन? तर हामी अघि बढ्नै सक्दैन, हामी जहाँको त्यहीँ हुन्छ कि जुन ठाउँमा हामी काम गर्नुपर्ने ठाउँमा डराएर त हुँदैन नि त है। अब राम्रो ठाउँ होला, तपाईँ डराएर हुँदैन। हामी यसरी अगाडि बढिराखेका छौँ, हस्बेन्ड वाइफ आज होइन सँगै अगाडि आइरहेको छौँ भने पक्कै पनि यो ठाउँ राम्रो नै छ है। सो एकदमै राम्रो प्लेटफर्म छ, हजुरहरूले पनि गर्न सक्नुहुन्छ होइन।
भन्छ नि अब डरको अगाडि जित छ भन्छ नि होइन। जित भन्ने कुरा चाहिँ सुरुमा चाहिँ डरबाटै सुरु हुन्छ क्या।
हो।
जब डर लाग्छ भने चाहिँ त्यहाँ केही नै छ, अब जङ्गल जाउँ होइन, त्यहाँ चाहिँ बाघ कराइरहेको छ भने त्यहाँ बाघ छ कि क्या भनेर डराइन्छ नि त। तर जानुपर्छ चाहिँ त्यही बाटो छ भने हामी हातमा औजारहरू लिएर हिँड्छौँ नि, तर यहाँ चाहिँ हामीले औजार, यो बिजनेसमा चाहिँ औजार भनेकै मुख्य कुरो चाहिँ मैले एउटा क्युरिसिटी भने क्या, जिज्ञासा, यो नै हाम्रो हतियार हो। जब जिज्ञासा भएर जब अगाडि बढ्छौँ, बुझ्छौँ भने राम्रो लाग्यो भने गर्ने हो, राम्रो लाग्यो भने नगर्ने।
हो।
यहाँ त अप्सन छ नि त, बिजनेसको मोडलसम्म आइपुग्नको लागि त यहाँ त तपाईँको लागि सिक्ने ठाउँ, बुझ्ने ठाउँ, यहाँसम्म आउनको लागि तपाईँको लागि एकदमै सजिलो वे छ होइन।
हो।
अनि यहाँसम्म आउँदा, सिकाइदिने ठाउँसम्म आउँदा तपाईँलाई मन परेन भने ठिक छ, तपाईँले आफ्नो जर्नीको होइन, आफ्नो सक्सेस जर्नीलाई आफैले बन्द गर्दै हुनुहुन्छ भन्न चाहन्छु। तर यसरी बन्द नगर्नुहोस्, एक्सन लिएर अगाडि बढ्नुहोस् है। Thank you यति नै।
Okay, thank you, thank you so much है अरुणाशिष, thank you है। नेक्स्ट क्वेसन चाहिँ हाम्रो विकास दाईलाई छ होइन, हाम्रो
मैले सोध्ने?
हजुरले त सोध्दै हुनुहुन्छ त अहिलेसम्म सोध्नु। लेडिज फर्स्ट अब।
अझै पनि श्रीमतीको सपनालाई सपोर्ट नगर्ने श्रीमानहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ विकासजी?
ओके,
एकदम इफेक्टिभ, एकदम मिठो आन्सर दिनु।
कस्तो हुन्छ भने अब यस्तो हुन्छ, सन्देश दिनको लागि त्यो एउटा जुन एउटा स्टेटस त मैले सायद अब बनाएको छु कि छुइनँ, त्यो एउटा अलग विषय हुन्छ होइन।
हजुर।
तर मेरो इन्डिभिजुअल मेरो भ्यूबाट हेर्ने र भन्ने हो भनेदेखि सपना भन्ने कुरा नि ठुलो अथवा सानो भन्ने कुरा हुँदैन क्या। सपना सपना हो होइन, जसले देखे पनि त्यो सपना सपना हो। अनि त्यो सानो र ठुलो भन्ने कुरा हुँदैन। र सपना देखिरहँदाखेरि त्यो सपनाले चाहिँ सपनामा चाहिँ उसको एउटा पहिचान होइन, उसको एउटा आइडेन्टिटी जोडिएको हुन्छ नि त। अनि म चाहिँ के चाहन्छु भनेदेखि एज लङ एज राइट वेमा समाजलाई, घरलाई होइन, टोललाई अथवा परिवारलाई सपोर्ट हुने सकारात्मक कुराहरू हुँदैछ र गरिँदैछ भनेदेखि हामीले सपोर्ट गर्नुपर्छ, एकदमै सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्नुपर्छ भन्नु यो होइन कि जे पाए त्यही गर्दैछ अथवा होइन ऱ्याडरभन्दा बाहिर गरेको कुराहरू सपोर्ट त्यो होइन। तर जबसम्म ऱ्याडरभन्दा भित्र होइन, ऱ्याडरले भेटिरहेको छ, मैले यति भन्दा बुझ्नुभयो होला मैले के भन्न खोजेको होइन, त्यस्तो हो भनेदेखि हामीले सपोर्ट गर्नुपर्छ।
हजुर। हजुर।
र जुन चाहना, जुन सपना, जुन इच्छा, जुन हाम्रो हामी मेल, हामी हस्बेन्डहरूको हुन्छ, फिमेल अथवा श्रीमतीहरूको पनि हुन्छ, जति हामीले हाम्रो परिचय, हाम्रो आफ्नो आइडेन्टिटी बनाउन अथवा क्रिएट गर्न खोज्छौँ उनीहरूलाई पनि त्यति नै हुन्छ मेरो बुझाइमा। र त्यो आइडेन्टिटी बनाउनको लागि हामीले ल है गर न त भनेर एक शब्द मात्रै बोल्दाखेरि पनि उसलाई चाहिँ त्यसले चाहिँ सहायता पुग्छ भनेदेखि why not होइन।
हजुर।
इन्भेस्टमेन्ट गर्ने अरू कुरा त त्यो त छँदैछ, तर बोल्दैखेरि ल गर न भन्दाखेरि उसले चाहिँ गर्न खोज्छ भने त्यो एकदमै हामीले गर्नुपर्छ।
हजुर।
अनि म सन्देश मेरो चाहिँ यही छ सबैजनालाई, हस्बेन्डहरूलाई, यदि तपाईँहरूको वाइफले यो बिजनेस मात्रै होइन अरू कुनै कुराहरू सकारात्मक कुराहरू गर्न चाहनुहुन्छ भनेदेखि सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, उहाँहरूको मोरललाई चाहिँ डाउन हुन नदिनुहोस्। अनि त्यो उहाँको सपना पुरा हुँदै गर्दाखेरि इन्ड अफ the day तपाईँको नाम साथमा आउनेवाला छ र फाइदा तपाईँलाई हुनेवाला छ। बिजनेसम्यानले जस्तो बोलेँ क्या मैले।
हो विकासजी।
त्यही भएर उसको सपना पुरा हुनु भनेको हाम्रो सपना पुरा हुनु हो, मेरो सपना पुरा हुनु हो। मेरो सपना पुरा हुनु भनेको उसको अनि घरको परिवारको। त्यस कारणले उसले गर्दै गरेको कुरा उसको व्यक्तिगत होइन, उस परिवारको, हस्बेन्डको अथवा आफ्नो सबैको लागि उसले गरिरहेको हुन्छ। त्यस कारणले we must support her.
हो, यो चाहिँ जे होस्, यो चाहिँ सबैले आफ्नो जे होस् वाइफहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने कुरा नै हो, गर्नु नै पर्छ होइन। जे होस् सँगै एउटा ब्यालेन्स भएर हिँड्यो भने चाहिँ राम्रो हो। यस हस्बेन्ड वाइफमा त्यही नै होइन, जे सपोर्ट गर्नुपर्छ आफ्नो वाइफहरूलाई।
अनि कस्तो हुन्छ भने नि अलिकति जोड्न चाहन्छु होला, धेरै
Thank you, thank
हजुर, हजुर, हुन्छ।
भइसक्यो कि धेरै बोलियो कि।
होइन, होइन,
होइन होइन भन्नुहोस्।
कस्तो भने अर्को चाहिँ कस्तो हुन्छ भने जब हामीले एकले अर्कालाई चाहिँ यसरी जब हामीले एकले अर्कालाई यसरी सपोर्ट गर्छौँ नि, अनि त्यो एउटा रिलेसन के एउटा बन्डिङ हुन्छ नि, त्यो चाहिँ अझै बलियो भएर आउँछ के, अझै बलियो हुन्छ। त्यही भएर मलाई लाग्छ जुन अहिले हामी तपाईँहरूको म देखिरहेको छु जुन बन्डिङ छ अनि हाम्रो जुन बन्डिङ छ, यो bonding as a business partner होइन, अनि एकअर्काको एडमायरर, हामी एकले अर्कालाई हामी प्रशंसा गर्छौँ।
हजुर
त्यो कुराले गर्दा हाम्रो सम्बन्धलाई पनि यसले चाहिँ मलजल गरेको हुन्छ, अझ हाम्रो सम्बन्ध चाहिँ प्रगाढ भएर जान्छ। त्यस कारणले पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
Okay, thank you so much दाइ है। त्यही त कति हस्बेन्डहरूको चाहिँ आफ्नो वाइफलाई हेर्ने नजरै छुट्टै हुन्छ कि होइन। कतिजनाको चाहिँ यस्तो मेरो संसारको सबैभन्दा राम्री, सबैभन्दा मनपर्ने मान्छे भनेर कतिजनाले चाहिँ होइन अब भन्छ नि, जो कोही आओस् तर मेरो वाइफ जस्तो कोही पनि छैन भन्ने पनि हुनुहुन्छ होइन। अनि अब कति हुन्छ नि आफ्नो आमा पछिको वाइफ भन्नुहुन्छ नि त धेरैजनाले होइन। सो कतिजनाको चाहिँ त्यही हो, अब मेरो वाइफ हो तर उसको काम भनेको सिर्फ घरको काम गर्ने, बच्चा बच्ची हेर्ने होइन, त्योभन्दा बाहिर चाहिँ केही गर्नु पर्दैन। ओन्ली वाइफ भनेर एउटा ल्याएर घरै राखिदिने मात्रै, त्यो मात्रै होइन नि त। उसलाई पनि केही सिक्न मन लागेको हुन्छ, उसले पनि केही आफ्नो होइन आत्मनिर्भर बन्न मन लाग्छ होइन। हरेक कुरामा एक एक रुपियाँदेखि हस्बेन्डसँग मागिराख्दा पनि सबैलाई आज माग्यो भोलि माग्यो झ्याउ लाग्छ कि दाइ, सक्दै सक्दिनँ कि है, कति दिन मागेर बस्नु होइन। आफ्नो लागि नि केही गर्न पाए हुन्थ्यो, आफ्नो पर्सनल ग्रोथ। अहिलेको केटीहरू भनौँ न जो पनि हुनुहुन्छ होइन, अलिकति वाइफहरू हुनुहुन्छ, सबै पढे लेखेकै हुनुहुन्छ कि है, पढे लेखेकै हुन्छ। अनि यदि यहाँ त्यति धेरै पढे लेखेको नभए पनि हामी त आफ्नो घरमा बसेर सोसियल मिडिया त चलाउँछ नि त, टिकटक चलाउँछ, फेसबुक चलाउँछ, इन्स्टा चलाउँछ होइन, युट्युब हेरिराखेको हुन्छ।
राइट। हजुर।
अनि हामी कामै त्यही गर्ने हो भनेपछि यो त सबैजनाले गर्न सक्नुहुन्छ, तर कतिको इन्ट्रेस्ट हुने र इन्ट्रेस्ट नहुने कुरामा हो। जब इन्ट्रेस्ट हुने वाइफहरू हुनुहुन्छ भने हस्बेन्डहरूले पनि ल गर्नु न त भनेर एउटा सपोर्ट चाहिँ गर्नु चाहिँ एकदमै जरुरी छ।
सपोर्ट पुस चाहिँ गर्नुपर्छ।
मलाई पनि त्यो लाग्छ कि। अनि त्यही भएर अब कति कुरामा सपोर्ट गर्न सकिएन भने कति अब वाइफहरू त ल म गर्छु है भनेर एक्लै अगाडि पनि हिँड्ने हिम्मत हुन्छ भने कतिजनाको चाहिँ हुँदैन कि। अब भनौँ न आफ्नो हस्बेन्डले सपोर्ट गरेन भने बिचरा त्यो मनै मन मरेर बसेको हुन्छ कि। सायद त्यतिखेर चाहिँ हस्बेन्डले सायद केही सोच्दिनँ होला, तर हो यतिसम्म चाहिँ गर्न चाहिँ हुँदैन। जब आफ्नो वाइफले केही गर्छु भनेपछि सपोर्ट गर्ने हस्बेन्ड भयो भने जिन्दगी जिउन एकदमै धेरै सजिलो हुन्छ होइन, नत्र गाह्रो हुन्छ। मलाई त्यस्तो लाग्छ कि है। मलाई त अब सपोर्ट पाइराखेको छ, मलाई चाहिँ अब सजिलो छ।
राइट हो।
कतिजनालाई त बिचरा कति धेरै दुःख कुराहरू गर्नुहुन्छ, अनि अब घरबाट सपोर्ट नपाएको, हस्बेन्डबाट सपोर्ट नपाएको कुराहरू गर्नुहुन्छ कि। हो त्यसमा पनि अब हामीले अलिकति हौसला दिँदा पनि उहाँहरूलाई एकदमै धेरै हुने रहेछ कि है। अनि एकदमै खुसी लाग्ने, एकदमै जस सायद म भएको ठाउँमा हस्बेन्डले भनिदिएको भए त सायद कति राम्रो हुन्थ्यो नि त होइन। हो त्यही नै लाग्छ कि।
सही।
त्यही भएर हामी चाहिँ एकअर्काले सपोर्ट गर्नुपर्छ होइन। सो हामी जसरी सपोर्ट गरिराखेको छौँ, हजुरहरूले पनि आफ्नो वाइफलाई हस्बेन्डलाई कहाँबाट हुन्छ सपोर्ट गर्नु होला है। यदि त्यही हामी पनि आफ्नै हस्बेन्डलाई है फाइनेन्सियली रूपमा है जेमा भने सपोर्ट गर्छु भनेर अगाडि बढेको हो होइन। भइराखेको छ, राम्रो गरिराखेको छ, जसले गर्दा हामी है अब तिनवटा बच्चा छ, अब पढाउनु पर्यो, एजुकेसन राम्रो दिनु पर्यो होइन। हस्बेन्डले मात्रै कमाउनु पर्छ भन्ने छैन कि अहिलेको जमानामा, वाइफले पनि अगाडि बढेर गर्दा हुन्छ त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हो नि, हामी
दुवै मिलेर गर्नु त्यस्तो लाग्छ।
हो नि, अनि वाइफ हस्बेन्डले मात्रै कमाउनु पर्ने छैन नि होइन विश्वास सर?
हो नि, दुईजनाको पनि सजिलो नि हुन्छ नि। त्यो भारी आधा आधा बाँडे जस्तो हुन्छ नि त भारी, एक्लैले बोक्नुभन्दा होइन, बच्चैले बाँड्यो भन्दा पनि हल्का पनि भयो।
हो नि, हामीलाई सजिलो हुन्छ नि। हो, सही हो,
हो, त्यो त एकदम राम्रो हो खास यो प्र्याक्टिकल वेमा एकदम बेस्ट हो यो कुरा।
सही हो।
मान्छे कतिपयलाई अब अर्कै लाग्ला होइन, तर बेस्ट हो नि यो त, दुईजनाकै, एकजनाको मात्रै जिम्मेवारी, दुईजनाले गर्ने हो, राम्रो
राम्रो हो नि। दुईजनाकै बच्चा हो, दुईजनाकै जिम्मेवारी हो। अनि अब घरमा पनि दुईजनाले गर्ने, बाहिर पनि दुईजनाले गर्ने, कति इजी तरिकाले लाइफ कट्छ होला है।
अलि झन् सँगै बस्ने।
सोच्नु न त्यो इमेजिन गर्दा गर्दै ओहो भन्ने हुन्छ कि मान्छेले। त्यो कहिले पनि ओहो मैले बिहा गरेर यति दुःख भएँ भनेर त्यो सोच्दै सोच्दिनँ कि, उल्टो लाइफ के मान्छेले इमेजिन गर्न खोज्छ कि मेरो लाइफ यस्तो भइरहेछ भनेर होइन। अब मेरो बुढाको लागि नि अरुण सिस्टरले क्वेसन बनाएर ल्याउनु भएको छ है। के क्वेसन गर्नु भएको छ ल अरुण सिस्टर?
विश्व सरको लागि चाहिँ क्वेसन चाहिँ यस्तो छ, श्रीमतीलाई घर र परिवार र डिजिटल बिजनेसमा सधैँ सपोर्ट गर्दै आउँदा उहाँको कुरा कुन परिवर्तन देखेर तपाईँलाई सबैभन्दा धेरै गर्व महसुस हुन्छ? ल, यो क्वेसन चाहिँ हजुरलाई है।
धन्यवाद अविनाश फर क्वेसनको लागि। अब मेन त अब फर्स्ट अफ अल त एकदम पर्सनल ग्रोथ चाहिँ यस पहिलाभन्दा धेरै राम्रो भइरहेछ। यस मान्छेहरूसँग तपाईँको अब कस्तो भने चाहिँ के भनौँ, कस्तो भने यस मान्छेसँग यस अब फेसअप भएर कुरा गर्दा जस पहिला कस्तो टाइपको थियो, अहिले कस्तो भएछ, त्यो त मैले ग्रोथ त मैले देखिरहेको छु नि त। त्यसमा चाहिँ एकदम राम्रो ग्रोथ भइरहेको छ। यस नयाँ मान्छेहरूसँग नि यस होइन तपाईँको चाहिँ हुन्छ नि त कन्भर्सेसनहरूमा यताउतामा राम्रो छ। पर्सनल ग्रोथहरू जे होस् ऊ पनि खासै क्यामेरा पर्सन त होइन। अब म त अझै पनि छैन होइन, म त अब मलाई अलिक अप्ठ्यारै लाग्छ त्यो, त्यसो पनि जे होस् राम्रो धेरै राम्रो भइरहेछ। अनि त्यस पनि हो प्लस अरू चाहिँ तपाईँको कस्तो भनेपछि अब फाइनेन्सियल पनि जस स्टेबल हुँदै गएको छ। त्यस पहिला एकजना मात्रै थियो, अहिले दुईजनामा भएको छ, राम्रो छ। दुईजनाले एकअर्कालाई सपोर्ट गरिरहेको छ होइन, मनले पनि गरेछ, फाइनेन्सियली सबै कुरामा भइरहेको छ। त्यसले गर्दा चाहिँ जस सबै कुरा जस राम्रै भइरहेको छ। अब चाहिँ जस त्यही लाइफमा त कहिले कसो अप एन्ड डाउन भइहाल्छ। म फेरि अलिकति जे कुरा पनि इजी वेमा लिन्छु, मेरो बुढीले फेरि अलिकति आत्तिन्छ कि म फेरि अब जस्तो भयो नि लाइफमा त अप एन्ड डाउन आउँछ सधैँ, कहाँ एकै नासको हुन्छ र होइन। कुनै बेला राम्रो पनि थियो, कहिले कसो नराम्रो पनि हुन्छ। दिन रात दिन गएपछि रात हुन्छ, रात गएपछि दिन हुन्छ। म चाहिँ फेरि खासैमा फेरि आत्तिनु एकदम इजी वेमा लिने मान्छे। त्यसमा गर्दा यो सब भएको थियो कुनै बेला त्यस्तै समय पनि थियो, जस भइरहेको छ, जस अहिले स्टेबल छ, जस अब राम्रै ग्रोथ भइरहेछ। त्यसले गर्दा जस म त एकदम खुसी छु। यस उसको सबै परिवर्तन मलाई त एकदम राम्रो लाग्छ एकदम। यस I'm proud होइन, यस मेरो बुढीले यति उस गरिरहेको छ, प्रोग्रेस गरिरहेको छ। अब हामी दुइटै एकअर्कालाई देखेर एकदम एकदम गर्व छ, के भन्नु होइन।
Thank you so much, thank you so much. अब लक्ष्मी सिस त यस्तो मजाको हुनुहुन्छ नि, मेरो श्रीमानले त प्रशंसा गर्नुहुन्छ क्या, लक्ष्मी बहिनी यस्तो मजाको हुनुहुन्छ, उहाँलाई कति होइन हामीले नै कतिपल्ट क्वेसनहरू सोद्धाखेरि सोधिरहँदा चाहिँ कति वाक्क लाग्दो होला नि।
हजुर
यदि म चाहिँ उहाँको ठाउँमा भएको भएदेखि चाहिँ मलाई चाहिँ पुरा रिस उठ्थ्यो होला, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, कति नम्र हुनुहुन्छ भन्नुहुन्छ नि त।
हजुर हजुर
त एकदमै राम्रो बिजनेसमा ग्रोथ गरिराख्नु भएको छ अनि यसरी हजुरलाई सपोर्ट गर्ने श्रीमती पाउनु भएको छ। अनि म पनि चाहन्छु म पनि मेरो हस्बेन्डको लागि एकदमै सपोर्ट गर्ने स्त्री अथवा श्रीमती हुन सकौँ भनेर म पनि यही कामना गर्न चाहन्छु होइन। म पनि आफ्नो हस्बेन्डलाई सपोर्ट गर्न चाहन्छु। अनि अब यसरी घरै बसेर आफ्नो फ्यामिलीलाई सपोर्ट गर्दै गर्दा पनि यो बिजनेसले आज मलाई पनि यसरी लक्ष्मी सिसको माध्यमबाट उहाँको फुल सपोर्टले म पनि यहाँसम्म आइपुगेको छु। अनि मुख्य कुरो त मैले धन्यवाद दिन चाहिँ मैले सिस्टर लक्ष्मीलाई दिनुपर्छ अनि मैले मेरो हस्बेन्डलाई, किनभने उहाँहरू दुईजनाकै सपोर्टबाटै म आज यहाँसम्म आइपुगेको छु।
हजुर
Thank you so much sir, हजुरको एकदमै राम्रो उत्तरको निम्ति।
हजुर welcome sis. हजुर।
Thank you so much Aruna sis. हजुर त है, हजुर अब अलरेडी हजुरले सपोर्ट गरिराख्नु भएको छ कि दाइले कि एकदमै धेरै कुरामा होइन, त्यही पनि हरेक कुरामा सपोर्ट गरिराख्नु भएको छ। एउटा बच्चालाई अब घरको फ्यामिलीलाई छोडेर दाइ परदेश हजुर यहाँ गरिराख्नु भएको छैन, हजुरले सपोर्ट गर्नु भएको छैन, उहाँ परदेश जान नै सक्नुहुन्थेन कि होइन। मेन कुरा भनेको होइन, तपाईँले अलरेडी नै सबै कुरा सपोर्ट गर्नु भएको छ। त्यसपछि नै अझै पनि फाइनेन्सियली पनि म उहाँलाई सपोर्ट गर्न चाहन्छु भनेर तपाईँले आफूले पनि प्लस पर्सनल ग्रोथ पनि गर्छु भनेर आउनुभएको यो बिजनेसमा होइन। सो त्यो पनि देखिराखेको छ कि होइन, त्यो पनि भइराखेको छ, अन the way छ सबै कुरा होइन, यति राम्रो गरिराख्नु भएको छ होइन। सो दाइलाई यत्तिकै पनि गर्व छ, मेरो बुढी यति धेरै कुरा सिकिरहेको छ, अब कुरा गरिराख्नुहुन्छ, अरुणाले कस्तो गरिराखेको छ, राम्रो गरिराखेको छ भनिराख्नुहुन्छ कि।
एकदम I'm proud.
सो हामी त्यस्तै हाम्रो हस्बेन्डहरूबाट त्यस्तै प्रशंसा सधैँ चाहन्छौँ, एक दुई दिन मात्र होइन, होइन अरुणा?
हो एकदमै। अब विवाहमा विवाह बन्धन पनि यसरी नै त हामी गाँसेर आएका छौँ नि त होइन। जब हामी विवाह मण्डपमा होइन अगाडि बढेका हुन्छ, एउटा बाचाका साथ हामीलाई ल्याइएको हुन्छ, मृत्युले नछुटाएसम्म होइन तिमीहरू एक आपसमा नछुटोस् है भनेर एउटा बाचाका साथ हामी विवाह बन्धनमा गाँसिएर आएका छौँ भने अब प्रत्येक पाइलामा सपोर्ट गर्नु पर्यो, साथ दिनु पर्यो होइन। अब एउटा फ्यामिलीलाई सपोर्ट त गरिराख्नु भएको छ भने अब यो बिजनेसमा पनि सपोर्ट निरन्तर दिइराख्नु पर्यो।
हो।
अनि अब एउटा मात्रै पाङ्रा भयो भने त रथ कुद्दैन, दुइटै पाङ्रा हुनु पर्यो।
हो,
त्यस कारणले गर्दाखेरि परिवार चल्नको लागि चाहिँ सरी, एउटा रथको दुई पाङ्रा हुनु पर्यो।
एउटा मात्रै भएन लङ्गडा हुन्छ।
अनि एउटा रथ, त्यो रथको चाहिँ पाङ्रा म हो भने मेरो अर्को होइन, त्यो रथको चाहिँ अर्को पाङ्रा हुन्छ मेरो हस्बेन्ड हो। त्यस्तै अब लक्ष्मी सिस र अनि उहाँको हस्बेन्ड एक अर्कामा चाहिँ एउटा सपोर्टिभ भएर यो बिजनेसलाई पनि लानुभयो भने त तपाईँहरूले त एकदमै राम्रो गर्नुहुन्छ है।
धन्यवाद।
अलरेडी गरिरहनु भएको छ नि।
तपाईँले हामीलाई एकदम जसरी सपोर्ट गरिराख्नु भएको छ, हामीले पनि तपाईँहरूलाई त्यसरी नै सपोर्ट गर्नेछौँ होइन। यो भनेको अब हाम्रो पहिल्यैदेखि नै अब भन्नाले यो बाचा बन्धन पनि अगाडिमा आएको, त्यही माथि पनि हामी अझै पनि होइन हामीबाट जे सक्छौँ हामी त्यो सपोर्ट गर्नेछौँ। हामीलाई पनि सधैँ यसरी पछाडिबाट है अब अगाडिबाट आयो
अब चाहिँ यस्तो के, लक्ष्मी सिस त अब यो बिजनेसमा धेरै अगाडि हुनुहुन्छ होइन, उहाँ त अब हाम्रो सिनियर मेन्टर नै हुनुहुन्छ, एकदमै अगाडि हुनुहुन्छ, हामी उहाँबाट सिक्ने हो। अनि अब सर पनि यसरी बढ्नु पर्यो, श्रीमतीको पछि पछि लाग्नु पर्यो, उहाँले सिकाउनु भएको वेमा होइन, अझै गर्नु पर्यो, लाइभ आएर बोल्नु पर्यो होइन।
गर्दैछु, फुत्रुर फुत्रुर अहिले स्लो स्लो गर्दैछु।
अब जसरी मलाई एकदमै होइन उहाँले इन्करेज गर्नुहुन्छ, अगाडि बढ्नुहोस्, तपाईँले यो च्यालेन्ज एक्सेप्ट गर्नुहोस्, यो गर्नुहोस् भन्नुहुन्छ नि, सिकाउनुहुन्छ नि, त्यस्तै हजुर पनि अगाडि आउनु पर्यो।
हजुर।
म त मेरो श्रीमानलाई भनिरहेको छु, अब तपाईँले यो पोडकास्ट गर्नुपर्छ है भनिरहेको छु कि।
हजुर, हजुर।
अनि अब मेरो त पार्टनरहरू कोही छैन, अनि हुनुहुन्छ त सुरेश श्रेष्ठ सर हुनुहुन्छ, यता लक्ष्मी सिसको हस्बेन्ड हुनुहुन्छ, अनि प्रदीप भाइ पनि हुनुहुन्छ होइन, उहाँ नयाँ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ नि त, अनि मिलेर गर्नु न भन्छु क्या। अनि नेपालमा मात्रै नभएर
होइन, पार्टनर पनि मेल नै चाहिन्छ भन्ने होइन के विकास दाई, पार्टनर हामी भए पनि हुन्छ के, तपाईँको लेडिजै भए पनि हुन्छ होइन, जोसँग भए पनि हुन्छ, हामीले यहाँ मजाले गर्न सकिन्छ कि होइन। सो त्यही भएर सुरेश सर त झन् सबैजनासँग मिलनसार हुनुहुन्छ, हजुर पनि मिलनसार हुनुहुन्छ, अस्ति प्रदीपजी भेटेँ, प्रदीपजी पनि एकदमै मिलनसार हुनुहुन्छ होइन। सो त्यही भएर सबैजना हुनुहुन्छ कि। अब मेरो हस्बेन्ड पनि बिस्तारै आउनुहुन्छ, अब चाहिँ हामी दुईजना पोडकास्ट चलाइरहेको छौँ होइन सधैँलाई। अब तपाईँहरूले नि अब स्टार्ट गर्नु, हजुर वाइफ भएर स्टार्ट गर्दा पनि हुन्छ, जस एकदमै राम्रो हुनेवाला छ कि यो चाहिँ होइन। हाम्रो लाइफ चाहिँ पछि यस्तो खतरा हुनेवाला छ नि, हामी सोच्दै सकिन्न कि।
मैले पनि यही भन्दैछु।
म त अहिले त्यो सोचेर नै यस्तो हो कि स्माइल आउँछ कि फेसमा कि, सायद कुनै बेला चाहिँ हामी सोच्दा सोच्दै त्यो रुने दिन पनि थियो कि पहिला पहिला कि होइन।
बन्द गरेर
कहिले कहिले त्यो यस्तो सोच्दा सोच्दै के भएको, के गर्दा पनि भने जस्तो नहुने भनेर कति त्यो कुनै दिन त अब रुने दिन पनि थियो नि। अहिले चाहिँ मेरो लाइफ चाहिँ 5 वर्षपछि यस्तो हुनेवाला छ म चाहिँ, अनि यतिकै सम्झिँदा पनि मलाई कस्तो स्माइल आउँछ कि होइन। त्यही भएर अब हामी सबैको एकदमै राम्रो हुनेवाला छ होइन। हामी यति सपोर्टिभ हस्बेन्ड वाइफ हुनुहुन्छ त्यही माथि पनि होइन, अनि त्यही भएर हामी चाहिँ एकदमै माथि जानेवाला छौँ कि। सो कमेन्टहरू पनि आइसकेको छ, हेरौँ फेरि कमेन्ट हेरौँ, त्यहाँबाट हाम्रो चाहिँ आज लगभग हाम्रो अब अन्तिम अन्तिममा आइपुगेको छ होइन। ल ओके, स्नेहा शर्मा के चाहिँ है वाचिङ फ्रम नेपालगञ्ज भन्नुभएको छ है स्नेहाजीले। हेलो स्नेहाजी, thank you so much है, हामीलाई लाइभ हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you है।
हजुर, नेपालगञ्ज।
Thank you.
नेपालगञ्जबाट हुनुहुन्छ, thank you. अनि ऋतुजीको पढ्नु हजुरले।
Ritu Bhusal Bhandari, yes both brother and sisters glad to, अघि भन्नुभएको थिएन क्या होइन, त्यही भएर त्यसको त्यही भएर छुट्टै गरेर फेरि भन्नुभएकोलाई glad to see you power couples, you are already inspiration, thank you Rituji. बल्ल ब्रोजहरूलाई
ल thank you sister, thank you. त रेक्टिफाई गर्नुभयो हजुरको स्टेटमेन्टलाई।
ब्रोहरू धेरै बोल्नुहुन्न होला भनेर नभनेको होला, ब्रोहरू चाहिँ यस्तो खतरा बोल्नुहुन्छ कि है। So thank you so much है ऋतुजी, यति राम्रो कमेन्ट गरिदिनु भयो होइन, thank you so much. अनि नेक्स्ट कमेन्ट छ दिया गुरुङ, अमेजिङ प्लेटफर्म भनेर अनि पानको पत्ता राख्नु भएको छ है, thank you so much. उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ है,
Thank you so much.
Yes.
मेरो दिदी हुनुहुन्छ दिया गुरुङ काठमाडौँबाट। अनि आज उहाँ पनि जानुभएको थियो मिटअपमा है, सोध्नु छ के के भयो, कति रमाइलो भयो भनेर कति दिन
ए
अब जान त मलाई पनि मन थियो नि, टाढो न टाढो, अनि त्यही भएर मैले चाहिँ हिजो भनेको, हिजो मैले भन्दै थिएँ नि पोखरा र झापाको बिचमा भयो हुन्थ्यो, अलि नजिक हुन्थ्यो मलाई भनेको नि।
अब झापातिर नि आउने हो अरुणाशिष है।
होइन, झापातिर नि हजुरहरूले प्रोग्रेस गर्नुपर्छ, झापातिर नि आउनु पऱ्यो नि त हामी।
अब झापाका टिमहरूलाई पनि अलिक अगाडि बढाउनु पर्यो यसो भेटघाट गरेर।
ल okay, thank you so much है दिदी, हामीलाई सपोर्ट गर्नुभएकोमा thank you.
हजुर दिदी, thank you दिदी।
एकदमै अमेजिङ प्लेटफर्म छ कि है, हामीले सोच्नै नसकिने।
Thank you so much.
Thank you. अनि सावित्र ओली दिदी हुनुहुन्छ, कति राम्रो सोच विचार भाइको भन्नुभएको छ है। ल भाइहरू कति राम्रो सोच विचार हो।
को भाइ हो? भाइहरू को लेख्नु पर्थ्यो दिदी?
त्यही भाइ।
दुइटै भाइलाई होला दिदीले पक्कै पनि है। Thank you भन्नु।
भने मैले फेरि पनि वान सेकेन्ड एकदम thank you Savita दिदीलाई।
Thank you so much दिदी है। दिदी झन् एकदमै पोजिटिभ सोच भएको मान्छे के है। अब हेर्नु न, अब म जस्तो त छोरी नै छ दिदीको होइन, अनि उहाँ
नमस्ते। Put on your cloth. I'll turn this.
55 years माथि पुगिसक्नु भयो, तर दिदी हेर्नु न काम पनि छोड्नु भएको छैन, इजरायलमा काम पनि गरिराख्नु भएको छ होइन। तर यहाँ पनि म नेपाल आएपछि के गर्ने है, म बुहारीले पकाएर खाइराख्ने हो र म त सब्जी काटेर मात्रै बसिराख्ने हो र म त बिजनेस गर्छु, केही न केही गर्छु भनेर इसार गर्नु भएको है। यस्तो मजाको हुनुहुन्छ नि उहाँ जस्तो सासू आमा पाएर चाहिँ कति भाग्यमानी उहाँको बुहारीहरू हेर्नु।
Wow. त्यो
Thank you.
हाम्रो बिजनेस पार्टनर मध्ये चाहिँ उहाँ मात्रै सबैभन्दा ठुली हुनुहुन्छ होला है एजमा।
होला।
एकदमै राम्रो पनि गरिराख्नु भएको छ सावित्री दिदीले है। अब नेपाल छिटै आउँदै हुनुहुन्छ, फेरि पनि भेट्नेछौँ सावित्री दिदी। Thank you so much है। सिर्जना चौधरी गुप्ता सो ट्रु भन्नुभएको छ है। Thank you है सिर्जनाजी, thank you so much है हामीलाई सपोर्ट गर्नुभएकोमा।
Thank you so much हजुरको कमेन्टको निम्ति।
रमेश खापाङ्गी नमस्ते रमेशजी, नमस्ते नमस्ते।
नमस्ते नमस्ते
नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
Thank you so much है हामीलाई हेरेर सपोर्ट गर्नुभएकोमा thank you. अनि उमाद्वारी हुनुहुन्छ, वाचिङ लाइभ फ्रम भक्तपुर भन्नुभएको छ है। Thank you so much Umaji है, thank you हामीलाई हेरेर Support गर्नुभएकोमा।
So much.
उहाँ पनि हाम्रो बिजनेस मिटअपमा आउनुभएको थियो, हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ है।
उहाँ त मिटअपमा पनि आउनुभएको थियो होइन?
आज उहाँ र अन्जुको पनि थियो लाइभ है, हामीले चाहिँ हेर्न पाएन, सरी त्यसको लागि चाहिँ है, हेर्न मन लाग्यो, म फेरि रिप्ले हेर्छु ल। Thank you so much है। अनि फेरि आज यति धेरै कमेन्ट है, हामीलाई यति धेरै सपोर्ट गर्नुभएकोमा सबैजनालाई चाहिँ मनैदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु है।
Thank you so much सबैलाई हो नि।
Watching live sis.
Ambika Paudel Watching live sis भन्नुभएको छ है। Thank you so much Ambikaji है। हामीलाई यो चाहिँ लास्ट कमेन्ट हाम्रो लागि चाहिँ है। Thank you so much हामीलाई सपोर्ट गर्नुभएकोमा है, एकदमै धेरै धन्यवाद। यति धेरै कमेन्ट है, अनि हामीलाई यति धेरै सपोर्ट सबैजनाबाट है। तपाईँहरू दुईजनालाई कुरेको रहेछ कि हेर्नु त।
हो,
अब त्यही गर्नु पर्यो हो।
हामी दुईजना त प्रायः जसो लाइभमा आइरहन्छौँ नि होइन, दुईजना त हस्बेन्डहरू चाहिँ अलिक कम्ती आउनुहुन्छ नि त।
तपाईँहरू दुईजना। ल thank you so much है। अनि आजको यो लाइभमा चाहिँ है आएर तपाईँहरूलाई चाहिँ हाम्रो यो मेरो लक्ष्मी गुरुङ एन्ड को कम्पनीको यो लाइभलाई चाहिँ यति राम्रो बनाइदिनु भयो होइन। यस्तो भनौँ न सबैजनाले ओहो हस्बेन्ड वाइफको सपोर्ट कस्तो हुने रहेछ, के हुने रहेछ, कसरी सपोर्ट गर्नु भएको छ होइन, कतिको पोजिटिभ हस्बेन्ड वाइफ हुनुहुन्छ भनेर आज चाहिँ हामीहरूको सबैजनाले चाहिँ हेर्नुभएको छ। पक्कै पनि उहाँहरूले पनि हामी अब हजुरहरूले भनेको कुरा चाहिँ पक्कै पनि मनमा लिनुहुन्छ होला होइन। सायद हामीलाई जस्तै सपोर्ट गर्नुहुन्छ र हामी जति पनि वाइफहरू हुनुहुन्छ आफ्नो हस्बेन्डलाई नै है अब सपोर्ट गर्नलाई तयार हुनुहुन्छ भने पक्कै पनि हामीहरूलाई म्यासेज गर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ है। यति भन्दै हामीहरू चाहिँ आज टाटा बाई बाई गर्छौँ होइन।
Definitely.
अनि फेरि लास्ट कमेन्ट आएको छ है। अन्जु खड्की हुनुहुन्छ, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ है। Thank you so much Anjuji है।
ल, thank you madam, तपाईँलाई thank you.
Thank you so much Anju sis.
भन्दै आज चाहिँ
ए लास्टमा आयो अन्जुकोले, अन्जुको पनि पोस्टकास्ट गर होला होइन?
अन्जु र उमाको आज पोडकास्ट थियो, हामीले चाहिँ हेर्न पाएन होइन।
ए ल।
फेरि पनि हामी रिप्ले हेर्नेछौँ है। अब यति भन्दै हामी सबैजना चाहिँ टाटा बाई बाई गर्छु है। अनि बाई बाई गरौँ न दाइ, के भन्न चाहनुहुन्छ?
ल हुन्छ, केही छैन, म एकदमै गजब लाग्यो होइन, गजब भयो आज।
ल हुन्छ,
अनि अब म टाइम म्यानेज गर्दैछु, सायद म पनि सोच्दैछु होइन, अलिकति टाइम म्यानेज भइरहेको थिएन, अहिले यो लास्ट विक एकदमै बिजी थिएँ। अब म हेर्दैछु, म पनि यो पडकास्ट सुरु गर्छु भन्ने म सोचिराखेको छु। म त्यस्तो भएछ भने बहिनीलाई म जानकारी गराउँछु, बहिनीले मलाई चाहिँ सपोर्ट गर्नुपर्छ
एकदमै धेरै दाइ, एकदमै धेरै है, मनैबाट के हजुर।
पार्टनर खोज्नलाई।
हजुरहरूले भन्नु न मनैबाट कति बजे भन्नुहुन्छ मनैबाट, भाइ पनि हुनुहुन्छ अब सँगसँगै अब हामी चाहिँ यसरी नै अगाडि बढ्नुपर्छ होइन। So thank you so much, आज तपाईँहरूले आइदिनु भयो होइन, त्यसको लागि नै एकदमै धेरै धन्यवाद।
ल।
अनि thank you so much मेरो बुढालाई पनि है, अनि ए भनिराख्नुहुन्थ्यो है नि।
ओके। एकदम धन्यवाद।
Thank you so much Laxmi sis. अनि हजुरहरूको सपोर्टको कारणले गर्दा आज हामी यहाँ छौँ, हस्बेन्ड वाइफ नै यहाँ छौँ। Thank you so much. अनि आउने दिनहरूमा पनि तपाईँको सपोर्ट र तपाईँको साथले नै हामी अगाडि बढ्नेछौँ। अनि मेरो हस्बेन्डलाई पनि धन्यवाद, उहाँ दिनभरि काम गरेर पनि आउनु भए तापनि आजको यो पोडकास्टमा यसरी जाउँ न हौ भनेर मैले पनि अगाडिदेखि भनिरहेको थिएँ, अनि यसरी आउनुभयो। Thank you.
हस्, thank
ल thank you so much.
अनि आज यसरी हामीलाई हेरेर साथ दिनुहुने सबै हाम्रो पार्टनरहरूलाई धेरै धेरै धन्यवाद।
you.
अनि जतिजनाले रिप्ले हेर्नुहुन्छ, हाम्रो नयाँ फलोवर्सहरू हुनुहुन्छ होइन, उहाँहरू पनि यसरी हेरेर नबस्नुहोस्, हजुरहरू पनि यसरी लाइभ पोडकास्ट गर्ने होइन यो वेमा आउनुहोस्, जहाँ तपाईँको लागि एउटा समयको स्वतन्त्रता छ, तपाईँको लागि एउटा साइड हसलको रूपमा इन्कम सोर्स बनाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
ओके thank you है, ल thank you so much. हामीलाई जतिजनाले पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद है।
ल।
अनि हामीलाई जसले हाम्रो रिप्ले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै thank you भन्दै आजको लाइभ हामी यहीँ बाई बिदा गर्छौँ। Bye bye
Bye
Bye
everyone.
bye.
bye.